आइरहेको छ।
आएको छ म्याम। नमस्कार म्याम, आएको छ।
Excuse me ma'am. ए, त्यही त, अहिले यस खाली समयमा चाहिँ हजुरले त्यो पहिला भन्नुभएको थियो नि जुन, त्यो एकचोटि यसो रिभिजन गरिदिनुहुन्छ कि भनेर। त्यो अहिले पहिला भन्नुभएको थियो नि जुन अब कुराहरू, त्यो जुन विषयमा हजुरले पहिला व्याख्या गर्नुभएको थियो नि, त्यसैको बारेमा एकचोटि रिभिजन गरिदिनुहुन्छ कि भनेर यो खाली टाइममा। हजुर हजुर। ए, बल्ल आयो म्याम। मेरो चाहिँ हो कि हजुरको हो चाहिँ थाहा भएन। हजुर। हजुर, thank you ma'am. छैन म्याम, भर्खर सुरुवात भएको छ, म अब सिक्दै जान्छु।
म्याम, हजुरले त्यो चारवटा पोइन्ट भन्नुभएको थियो नि, वर्कसप अनि अनि समथिङ समथिङ, यस्तो चारवटा पोइन्ट एकचोटि भनेर अनि त्यसको एउटा एउटा इक्जाम्पल दिन मिल्छ? म हल्का कन्फ्युज भएँ कि त्यसमा।
मलाई यो सेकेन्ड लाइन सोसल भन्नुभयो नि, सोसल जस्तो सामाजिक प्रब्लमहरू जे आउँछ त्यसमा काउन्सिलिङ भन्नुभयो नि, लाइक एउटा इन्डिभिजुअल आएर एउटा इन्डिभिजुअललाई मैले यो पोइन्टसँग रिलेट गरेर कसरी हेल्प गर्न सक्छु? Thank you ma'am, बुझेँ मैले अब चाहिँ। Thank you.
Hello, hello Binita ma'am. मैले खास दुई तिनवटा क्वेरी थियो कि मेरो। यो जोइन गर्दाखेरि मैले एडमिनिस्ट्रेटिभ स्टाफहरूलाई त सोधेको थिएँ होइन, तर अलिक क्लियर भइनँ म। यो हामीले जुन यो सर्टिफिकेट पाउँछौँ नि ट्रेनिङ सकिसकेपछि, त्यो सर्टिफिकेट चाहिँ केबाट अफिलिएटेड हुन्छ? त्यहाँ सिटिइभिटी नै लेखेको हुन्छ हो? ओके, सो यो कोर्स जुन डिजाइन गरेको छ नि, त्यो पनि सिटिइभिटीकै कोर्स हो करिकुलमहरू? हजुर। Okay, and the last question है। यो के भयो भने तपाईँले यो जुन रिसर्चको कुराहरू गर्नुभयो नि अघि, रिसर्चमा इन्भल्भ भनेर, त्यो यो जस्तो हजुरहरूको अर्गनाइजेसनले चाहिँ रिसर्चमा इन्भल्भ भएर कुनै आर्टिकलहरू पब्लिस गरेको छ त कि you're in the process of research कि कम्प्लिट भइसक्यो? हजुर। ए, ओके, thank you. अनि सर आउन कति टाइम लाग्छ? कति ढिलै भइसक्यो।
हेलो, नमस्ते। आज कस्तो ढिलो भयो मेरो फेरि यता लाइनको इस्युले गर्दाखेरि। अब सायद मेरो क्लास सुरु होला जस्तो छ 8 बजीदेखि। के गरौँ, उता स्टुडेन्ट पर्खिनुहुन्छ होला। हो, हुन्छ। सबैजना नमस्कार।
Hello sir.
मेरो नाम सन्तोष आचार्य हो। अहिले म प्रोभिन्स वानमा as a career guidance counselling in-charge काम गरिरहेको छु र म मेन्टल प्रोफेसनल पनि हो। आज मलाई यो साइकोसोसियल काउन्सिलिङको बारेमा अनि अलिकति यसको नेपालमा कस्तो खालको सन्दर्भहरू छ र नेपालमा चाहिँ यसको करियरमा चाहिँ कस्तो खालको छ भन्ने कुराहरू अलिकति गरिदिनु भन्नुभएको थियो। सो मनोसामाजिक परामर्श यो कोर्स पढिसकेपछि चाहिँ हामीले कस्तो खालको कामहरू पाउँछौँ, करियर अपर्च्युनिटिजहरू कस्तो छ, अनि अब यसमा चाहिँ हामीले व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सहयोगहरू प्रोभाइड गर्छौँ, कस्तो खालको सर्भिसहरू दिन्छौँ, भन्ने कुरालाई चाहिँ म थोरै अब यहाँ जानकारी दिन चाहेँ। मनोसामाजिक परामर्श भन्नाले चाहिँ व्यक्तिको मानसिक अवस्थालाई अनि भावनात्मक अवस्थालाई अनि सामाजिक सम्बन्धलाई र जीवन परिस्थितिहरूलाई चाहिँ समग्र रूपमा बुझेर सहयोग गर्ने प्रक्रिया भनेर हामीले बुझ्न सकिन्छ। यसमा दुईवटा पक्ष हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा मनोवैज्ञानिक पक्ष जुन हाम्रो मन आफूसँग सम्बन्धित हुन्छ, हाम्रो सोच, भावना र व्यवहार। र अर्को हाम्रो सामाजिक पक्ष हुन्छ। सामाजिक पक्षमा परिवार पर्न सक्यो, समुदाय, हाम्रो साथीभाइहरू, संस्कृति, आर्थिक अवस्थाहरू। अनि यी दुई बिच चाहिँ यदि द्वन्द्व भयो भने, आफ्नो मन र समाजबिच द्वन्द्व भयो भने चाहिँ मनोसामाजिक समस्याहरू उत्पन्न हुन्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ। हामीले एज अ साइकोसोसल काउन्सिलर व्यक्तिलाई चाहिँ आफ्नो समस्या बुझ्नलाई अनि तनाव र आघातहरूसँग जुझ्नको लागि, सम्बन्ध सुधार गर्नको लागि र आत्मविश्वास र धैर्यता बढाउनको लागि चाहिँ मद्दत गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी काउन्सिलिङ प्रोसेसमा बसेर उहाँहरूको कुरा सुन्छौँ, उहाँहरूलाई बुझ्छौँ, हामी एम्पेथेटिक हुन्छौँ उहाँहरूको समस्याहरूप्रति र त्यही अनुसारले हामी उहाँहरूलाई सहयोग पुर्याउँछौँ। विशेष गरी हाम्रो एज अ साइकोसोसल काउन्सिलर हामीले गर्नुपर्ने कार्य भनेको चाहिँ मेन्टल हेल्थको रोकथाममा काम गर्ने र प्रवर्धनमा चाहिँ विशेष गरी हामी धेरै काम गर्छौँ। प्रिभेन्सन र प्रमोसनमा चाहिँ, प्रिभेन्सनमा चाहिँ रोग लाग्नै नदिन अथवा लागेको सुरुवाती अवस्थामै त्यसलाई न्यूनीकरण गर्नको लागि हामी सहयोग पुर्याउँछौँ र प्रमोट गर्नको लागि पनि मानसिक स्वास्थ्यको महत्त्वपूर्णताको बारेमा, हामी मानसिक रूपमा कसरी स्वस्थ हुन सक्छौँ हो त्यो कुराहरूलाई प्रमोट गर्नको लागि पनि हामी विशेष सहयोग गर्छौँ। अब नेपालको सन्दर्भमा चाहिँ जस्तो नेपालको सामाजिक, आर्थिक र भौगोलिक अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ मनोसामाजिक परामर्शको अत्यन्त आवश्यक देखिन्छ। जस्तो अब प्राकृतिक विपदहरू अथवा आघातजन्य प्राकृतिक प्रकोपले ल्याएको आघातहरू त्यस्तो कुराहरू भइरहेको हुन्छ नेपालमा, भूकम्प जाने, बाढी पहिरोहरू, यस्तो विपदहरू चाहिँ बारम्बार भइरहेको हुन्छ नेपालमा र यस्तो घटनाहरूले चाहिँ मानिसहरूमा डर अथवा पीडा अथवा मानसिक आघात चाहिँ उत्पन्न गर्न सक्छ। सो यस्तो अवस्थामा चाहिँ मनोसामाजिक परामर्शदाताले चाहिँ पीडितहरूलाई चाहिँ भावनात्मक रूपमा पुनर्स्थापना गर्नलाई सहयोग पुर्याउनुहुन्छ। पीडितहरूलाई चाहिँ आफ्नो कुराहरू चाहिँ व्यक्त गर्नको लागि एउटा सेफ स्पेस प्रोभाइड गरेर उहाँहरूको कुरा सुनिदिने र बुझिदिने गर्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई भावनात्मक रूपमा चाहिँ सहयोग पुग्छ। अब अर्को कुरा चाहिँ लैङ्गिक हिंसाहरू पनि, जस्तै जेन्डर बेस्ड भाइलेन्सको कुराहरू भयो अथवा सामाजिक समस्याहरू हो, त्यस्तो कुराहरूमा पनि हामीले व्यक्तिहरूलाई सहयोग पुर्याउन सक्छौँ। यस्तो समस्या परेका व्यक्तिहरूलाई चाहिँ परामर्शदाताले सुरक्षित वातावरण अथवा एउटा सेफ स्पेस प्रोभाइड गरेर चाहिँ उहाँहरूको अनुभवहरू चाहिँ सेयर गर्नको लागि एउटा सेफ स्पेस प्रोभाइड गर्नुहुन्छ र उपचारको प्रक्रियाहरू सुरु गर्नको लागि सहयोग गर्नुहुन्छ। अनि कतिपय अवस्थामा चाहिँ यदि अब केस एकदम जटिल छ, व्यक्तिलाई चाहिँ मानसिक रूपमा चाहिँ एकदम धेरै नै अत्यन्त अप्ठ्यारो भइरहेको छ र गाह्रो छ र हाम्रो कार्यक्षेत्रभित्र त्यो कुरा पर्दैन भने हामी सही ठाउँमा चाहिँ पहुँच पुर्याइदिने पनि काम गर्छौँ। व्यक्तिलाई चाहिँ सही ठाउँमा चाहिँ कसरी चाहिँ पहुँच पुर्याउन सकिन्छ अथवा त्यस्तो खालको सर्भिसेसहरू कहाँ पाइन्छ भन्ने कुराहरूमा पनि हामीले व्यक्तिलाई सहयोग गर्न सक्छौँ। अर्को विशेष हामीले सहयोग पुर्याउन सक्ने भनेको चाहिँ समाजमा अब यो मानसिक स्वास्थ्यप्रतिको कलङ्कलाई अथवा स्टिगमालाई हटाउनको लागि पनि हामीले ठुलो भूमिका खेल्न सक्छौँ। जस्तो नेपालमा अहिले पनि अब मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई चाहिँ लुकाउने प्रवृत्ति छ, होइन? कसैलाई यदि मानसिक स्वास्थ्य समस्या छ भने उहाँहरूले खुलेर भन्नुहुन्न अथवा भन्न सक्नुहुन्न त्यो सामाजिक कलङ्कले गर्दाखेरि। हो, त्यस्तो कलङ्कलाई हटाउनको लागि चाहिँ हामीले सचेतना फैलाउनको लागि मानसिक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू गरेर, होइन, अब कम्युनिटीमा अथवा स्कुलहरूमा अथवा विभिन्न समुदायहरूमा चाहिँ हामीले त्यस्तो खालको कार्यक्रमहरू गरेर मानसिक स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ अनि त्यो मानसिक स्वास्थ्यप्रतिको कलङ्कलाई चाहिँ हटाउन सकिन्छ। अर्को भनेको गरिबी र त्यो सामाजिक परिवर्तनहरूको कुराहरूले गर्दाखेरि अब नेपालमा व्यक्तिहरूलाई आर्थिक कठिनाइको कुराहरू हुनसक्छ, होइन? तीव्र सामाजिक परिवर्तनले मानिसहरूमा धेरै तनाव, चिन्ता बढाएको हुनसक्छ। अब अहिले समाज परिवर्तनशील छ, हरेक कुरा चाहिँ एकदम धेरै छिटो छिटो हुने कुराहरू छ, देखासिकीको कुराहरू छ। हो, त्यसले गर्दाखेरि चाहिँ मानिसमा तनाव एकदम धेरै उत्पन्न हुने, होइन, चिन्ता बढिरहेको हुने, हो त्यस्तो खालको समस्याहरू देखिन सक्छ। यस्तो समस्यामा पनि मनोसामाजिक सहयोगले चाहिँ व्यक्तिहरूमा चाहिँ कोपिङ स्किल्स अथवा सामना गर्ने क्षमता चाहिँ बढाएर त्यो स्किल्सहरूलाई चाहिँ उहाँहरूमा विकास गरेर चाहिँ उहाँहरूको त्यो तनावलाई, चिन्तालाई चाहिँ कम गर्नलाई सहयोग पुग्न सक्छ। अब हामीले यसको करियर अपर्च्युनिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो अहिले अब स्थानीय सरकारदेखि लिएर एनजिओ, आइएनजिओहरू हो यस्तो ठाउँहरूमा चाहिँ हामीले एज अ साइकोसोसल काउन्सिलर काम गर्न सक्छौँ। स्थानीय तहमा पनि अब लोकल गभर्मेन्टले मनोसामाजिक परामर्शदाता भनेर पनि भ्याकेन्सीहरू खोलिरहेको हामीले थाहा नै छ हामीलाई। अनि त्यसमा पनि अब जस्तो जेन्डर बेस्ड भाइलेन्समा पनि त्यो लैङ्गिक हिंसाहरूको लागि पनि परामर्श दिने भनेर पनि त्यस्तो खालको पनि भ्याकेन्सीहरू आइरहेको हुन्छ लोकल गभर्मेन्टबाट। अनि समुदायमा मानसिक स्वास्थ्य कर्मी भनेर पनि हो त्यस्तो खालको भ्याकेन्सीहरू आइरहेको हुन्छ। त्यही भएर हामीले लोकल गभर्मेन्टसँग पनि सहकार्य गरेर काम गर्न सकिन्छ। अनि एनजिओ, आइएनजिओहरूमा पनि साइकोसोसल काउन्सिलर भनेर अथवा मानसिक स्वास्थ्यको ट्रेनर भनेर हो त्यस्तो विभिन्न पदमा पनि काउन्सिलरहरू मागिराख्नु भएको हुन्छ र हामीले यो कोर्स लिइसकेपछि त्यसको लागि पनि हामी एलिजिबल हुन्छौँ। अर्को हामीले स्कुलमा पनि काम गर्न सक्छौँ, जस्तो विद्यार्थीहरूलाई मानसिक स्वास्थ्यको बारेमा होइन अथवा उहाँहरूलाई भइरहेको तनाव, जस्तो दुर्व्यवहार, बुलीको कुराहरू हुनसक्ला स्कुलमा, अनि शैक्षिक दबाबको कुराहरू हो यस्ता कुराहरूमा चाहिँ त्यो कुराहरूलाई कम गर्दै अनि उहाँहरूको ओभरअल वेलबिङमा हामीले काम गर्न सक्छौँ एज ए स्कुल काउन्सिलर। अनि स्कुलमा काम गरिसकेपछि हामीले प्यारेन्ट्ससँग पनि काम गर्न सक्छौँ, टिचर्सहरूसँग काम गर्न सक्छौँ, साथै विद्यार्थीहरूसँग त हामीले काम गर्ने भइहाल्यौँ। अब त्यसमा एज ए स्कुल काउन्सिलर हामीले लाइफ स्किल्सको कुराहरू, कम्युनिकेसन स्किल्स अनि इमोसनल इन्टेलिजेन्सको कुराहरू, डिसिजन मेकिङ, प्रब्लम सल्भिङ, यस्ता सफ्ट स्किल्सका कुराहरू पनि हामीले विद्यार्थीहरूलाई दिन सक्छौँ, जसले गर्दा उहाँहरूलाई आफ्नो लाइफमा अगाडि बढ्नको लागि चाहिँ मद्दत हुन्छ र उहाँहरूको ओभरअल वेलबिङमा पनि त्यसले हेल्प गर्छ। अर्को हामीले हस्पिटल्सहरूमा काम गर्न सक्यौँ अनि कम्युनिटी प्रोग्राम्सहरूमा, जस्तो समुदायमा हामीले यो मेन्टल हेल्थ सम्बन्धी नै डिफ्रेन्ट प्रोग्राम्सहरू कन्डक्ट गर्न सक्छौँ स्टिग्मा हटाउनको लागि। जस्तो अब समुदायमा चाहिँ महिला समूह सहजकर्ता भनेर त्यसरी पनि काम गर्न सकिन्छ, अथवा युवा मानसिक स्वास्थ्य अभियन्ता भनेर विभिन्न तरिकाले चाहिँ हामीले कम्युनिटीमा पनि योगदानहरू चाहिँ पुर्याउन सक्छौँ यो कोर्स लिइसकेपछि। अनि अब यसमा हामीले गेन गर्ने स्किल्सहरू अथवा यो पढिसकेको कुराहरू हुन्छ, विशेष त जस्तो एक्टिभ लिसनिङ र एम्पेथीको स्किल्स हामीमा बढ्छ, क्राइसिस इन्टरभेन्सन स्किल्सहरू हुन्छ, ट्रमा इन्फर्म केयर हामीले प्रोभाइड गर्न सक्छौँ, केस म्यानेजमेन्ट गर्न सक्छौँ र कल्चरली सेन्सिटिभ भएर चाहिँ यो परामर्श सेवा हामीले अरूलाई प्रदान गर्न सक्छौँ। अब यसको फ्युचर स्कोप हेर्ने हो भने पनि अब अहिले मानसिक स्वास्थ्य समस्या दिनानुदिन बढ्ने अवस्थामा छ होइन। स्कुल गोइङ चिल्ड्रेनदेखि लिएर होइन वृद्ध वृद्धासम्म हामीले हेऱ्यौँ भने जुनै एज ग्रुपको व्यक्तिहरूलाई पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ भइरहेको चाहिँ देखिरहेको छ। कतिमा सुरुवाती अवस्थामा होला, कतिलाई जटिल भइरहेको होला। हरेक पक्षमा चाहिँ तनाव भन्ने कुरा होइन अथवा समय व्यवस्थापन गर्न नसकेको कुराहरू, यस्ता धेरै कुराहरू छ जसले गर्दा उहाँहरूलाई निकै नै आफ्नो जीवनमा चाहिँ गाह्रो बनाइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले उहाँहरूलाई यो हामीले एक्वायर गरेको स्किल्सहरू युज गरेर चाहिँ सहयोग गर्न सकिन्छ। अर्को भनेको अब डब्लुएचओकै डेटा हेर्ने हो भने पनि 2030सम्ममा मानिसहरू चाहिँ एक्लोपनाले एकदम ग्रस्त भइसक्नुहुन्छ अनि 2050सम्म चाहिँ सबैभन्दा धेरै ग्रसित बनाउने रोग भनेको मानसिक स्वास्थ्य हुन्छ भनेर पनि डेटाहरू निक्लिरहेको छ। सो त्यो डेटाहरूलाई हामीले हेर्ने हो भने पनि अब यसको फ्युचर स्कोप हामीले आकलन गर्दा चाहिँ राम्रो छ। यसको फ्युचर स्कोप हामीले यसमा चाहिँ धेरै काम गर्नुपर्ने देखिन्छ। अनि अब यो कोर्स सकिसकेपछि जीवनलाई पनि गुणस्तरीय रूपमा अगाडि बढाउनको लागि र हामीले साथीभाइहरूलाई, हाम्रो फ्यामिलीलाई सहयोग गर्नको लागि पनि यो कोर्सले चाहिँ मद्दत गर्छ। र अर्को कुरा भनेको हामी जुनै प्रोफेसनमा गए पनि यसमा सिकेका कुराहरूले, यसबाट हामीले अक्वायर गरेको स्किल्सहरूले चाहिँ हामीलाई हरेक प्रोफेसनमा चाहिँ अलिक युनिक वेबाट चाहिँ हामी त्यहाँनिर प्रस्तुत हुन सक्छौँ र युनिक वेबाट चाहिँ त्यो प्रोफेसनलाई अगाडि बढाउन सक्छौँ। सो यो कोर्सले चाहिँ हरेक क्षेत्रबाट हामी आफैलाई पनि एकदम ग्रुम गरेर लिएर जान्छ, हामीलाई पनि एकदम व्यवस्थित बनाएर अगाडि बढ्नलाई सहयोग गर्छ र हामीले वरिपरिका समुदायमा भएका अरू व्यक्तिलाई पनि सहयोग गर्न सक्छौँ। र यदि प्रोफेसनल्ली नै अगाडि बढ्ने हो भने पनि यो ट्रेनिङले चाहिँ हामीलाई प्रोफेसनल्ली पनि एकदम राम्रो स्कोप दिन्छ। सो अब अन्त्यमा यो साइकोसोसल काउन्सिलिङ भनेको चाहिँ त्यही मन र समाज बिचको द्वन्द्वबाट उत्पन्न हुने समस्याहरू हो र त्यसमा चाहिँ हामीले व्यक्तिहरूलाई चाहिँ सहयोग गर्छौँ। हामीले सकेको, हामीसँग भएको नलेज अनुसारले सहयोग गर्छौँ। त्यो हाम्रो क्राइटेरियाभित्र पर्दैन भने हामी त्यसको लागि चाहिँ पहुँच पुर्याइदिने अथवा रिफर गर्ने पनि काम गर्छौँ। हस्, मैले आफ्ना कुराहरू यति नै राखेर यहीँनिर नै अन्त्य गरेँ। धन्यवाद।
Okay, thank you Binita ma'am. र नमस्कार सबैजनालाई है। म चाहिँ, मेरो नाम चाहिँ सुजाता सिटौला। म चाहिँ साइकोलोजिस्टको रूपमा चाहिँ एनएसआरसीमा कार्यरत छु। र अहिले चाहिँ अब तपाईँहरूलाई मैले चाहिँ तपाईँहरूको फिल्ड वर्क प्र्याक्टिकम यसमा चाहिँ अलिकति विस्तृत अलिकति जानकारी दिँदैछु है। जस्तो फिल्ड वर्क प्र्याक्टिकम भनिराख्दाखेरि चाहिँ यो चाहिँ एउटा प्र्याक्टिकल ट्रेनिङ एक्सपिरियन्स लिने पार्ट हो यो चाहिँ है। जस्तो तपाईँहरूलाई चाहिँ, जस्तो तपाईँहरूको 6 मन्थ काउन्सिलिङ ट्रेनिङलाई चाहिँ हामीले 2-2 मन्थ भनेर चाहिँ सेसन ब्रेक गर्छौँ है, 2-2 महिना गरेर, जसमा इनमा आएर चाहिँ तपाईँहरूले चाहिँ थ्योरिटिकल नलेज लिइसकेपछि तपाईँहरूको सिलेबसको सबै कुराहरू चाहिँ हामीले पढिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिकल ट्रेनिङ एक्सपिरियन्स लिनुपर्ने हुन्छ होइन। जस्तो अघि सरले भन्नुभयो नि, तपाईँहरू आफ्टर साइको सोसल काउन्सिलर भइसकेपछि चाहिँ तपाईँहरू डिफ्रेन्ट एरियामा काम गर्न सक्नुहुन्छ होइन। सरले अघि एक्सप्लेन गर्नुभयो नि, हो त्यो एरियामा काम गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो प्र्याक्टिकल ट्रेनिङ एक्सपिरियन्सले चाहिँ तपाईँहरूको अझ बढी क्षमता विकास गर्नलाई हेल्प गर्छ होइन। जसमा तपाईँहरूले जस्तो यो अन the job training भन्छ नि, ओजेटी, यो गर्नुपर्ने हुन्छ है। जस्तो तपाईँहरूको चाहिँ 780 घन्टा चाहिँ जुन टोटल our छ, त्यसमा 620 थ्योरिटिकल गर्नुहुन्छ भने 160 आवर चाहिँ यो प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, ठिक छ। यसमा अब तपाईँहरूले हुन त हामीले क्लासमा पनि तपाईँहरूलाई एउटा प्र्याक्टिकल बेसमै पढाउँछौँ होइन, कति स्किल्सहरू त्यहाँ पनि हामीले सिकाइराखेकै हुन्छौँ, तर यो भनेको चाहिँ रियल सेटिङमा गएर काम गर्ने भन्न खोजेको है। जस्तो तपाईँहरूले आफूले सेटिङ्सहरू चाहिँ आफैले सर्च गरेर होइन, जस्तो चाइल्ड केयर होम, स्ट्रिट होमको चाइल्डहरू अथवा सर्टेन स्कुलमा अथवा चाहिँ वृद्धाश्रमहरूमा यसरी चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ आफ्नो थ्योरिटिकल नलेजहरूलाई चाहिँ त्यहाँ एप्लाई गर्ने, आफूले पढेका कुराहरू होइन। त्यसमा अब डिफ्रेन्ट कुराहरू हुन्छन्, जस्तो अघि सरले भन्नुभयो नि, धेरै कुराहरू आयो नि त्यहाँ होइन। जस्तो तपाईँहरूले त्यहाँ कम्युनिकेसन स्किल, पढेका कुराहरूलाई त्यहाँ एप्लाई गर्ने है। कम्युनिकेसन त अब मोस्ट इम्पोर्टेन्ट भयो नि त काउन्सिलिङ फिल्डमा, यो एउटा टक थेरापी हो, त्यो भएर सबैभन्दा ठुलो कुरा चाहिँ कम्युनिकेसन स्किल छ है। त्यसलाई कसरी एप्लाई गर्ने, त्यस्तै गरेर तपाईँहरूले पढेका थ्योरिटिकल एप्रोचहरूलाई कसरी प्र्याक्टिकलमा लाने होइन। अब अहिले सुनिराख्दाखेरि तपाईँहरूलाई जस्तो के होला जस्तो होला, तर थ्योरिटिकल पढिसकेपछि चाहिँ तपाईँहरूलाई यो सबै नलेज हुन्छ है, के के कुरालाई चाहिँ हामी प्र्याक्टिकल्ली एप्लाई गर्ने भन्ने कुरा चाहिँ, ठिक छ। र यो प्र्याक्टिकल ट्रेनिङ एक्सपिरियन्स लिने अथवा फिल्ड वर्क प्र्याक्टिकम भनेको चाहिँ एउटा तपाईँहरूको प्रोफेसनल डेभलपमेन्टको चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो है। अब यसले चाहिँ के के कुरामा हेल्प गर्छ भन्दाखेरि चाहिँ जस्तो अघि भनिहालेँ होइन, जस्तो थ्योरिटिकल नलेजहरूलाई चाहिँ प्र्याक्टिकल्ली एप्लाई गर्ने, त्यस्तै गरेर कम्युनिकेसन स्किल अझै यसमा चाहिँ अझै आफ्नो क्षमता विकास गर्दै जाने है। त्यस्तै गरेर अब डिफ्रेन्ट टेक्निक्सहरू जस्ता डिफ्रेन्ट एप्रोचहरू कसरी लाउने, स्किलहरू के के लाएर चाहिँ क्लाइन्टलाई हेल्प गर्ने, हामीले सपोर्ट गर्ने होइन। जसमा चाहिँ एसेसमेन्ट, जस्तो सुरुमा हामीले एसेस गर्नु पऱ्यो नि त, के के समस्या छ उहाँहरूमा, जसमा हामीले अब उहाँहरूका हिस्ट्रीहरू लिने कुरा गर्छौँ, त्यसपछि के कसरी चाहिँ इन्टरभेन गर्ने, कसरी त्यसलाई एड्रेस गर्ने होइन। यी कुराहरूको लागि चाहिँ हामीले फिल्ड वर्क चाहिँ गर्नुपर्ने हुन्छ है, मतलब ओजेटी गर्नुपर्ने हुन्छ। अब यसमा अरू कुराहरू पनि छन्, जस्तो हामीले त्यहाँ इथिकल गाइडलाइनहरू कसरी फलो गर्ने होइन, बाउन्ड्रीको कुरा, हाम्रो प्रोफेसनल बाउन्ड्री होइन, त्यस्तै गरेर त्यहाँ गोपनीयता राख्ने कुरा, कन्सेन्ट लिने कुरा, यस्ता सबै अरू कुराहरूमा पनि तपाईँहरूले चाहिँ आफ्नो क्षमता विकास गर्नुहुन्छ प्र्याक्टिकमको थ्रुबाट, फिल्ड वर्कको थ्रुबाट है। अब यसमा धेरै कुराहरू पर्छन् होइन, जस्तो तपाईँहरूले एउटा ट्रस्ट डेभलप गर्नु पर्ने कुरा क्लाइन्टहरूसँग होइन, जस्तो इम्प्याथीहरू राख्नुपर्ने कुरा, एउटा गुड लिसनर हुनुपर्ने कुरा, यो सबै कुराहरू चाहिँ तपाईँले त्यहाँ एप्लाई गरेपछि भोलि गएर आफूले चाहिँ काम गर्ने क्षेत्रमा पनि तपाईँहरूले अलिकति आफ्नो नलेजलाई चाहिँ, आफ्नो स्किललाई चाहिँ अझै निखारिएर चाहिँ निखारिनलाई चाहिँ यसले हेल्प गर्छ। ठिक छ। अब यसमा तपाईँहरूको रेस्पोन्सिबिलिटी चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँहरू चाहिँ अलिकति पङ्क्चुअल हुनु पर्यो है, रेगुलर हुनु पर्यो जस्तो फिल्ड वर्कहरूमा पनि। त्यस्तै गरेर कम्युनिकेसन चाहिँ रेगुलर गर्नु पर्यो। यसमा तपाईँहरूको सुपरभाइजरको रूपमा चाहिँ हामीले तपाईँहरूलाई गाइड गर्छौँ है, जसमा तपाईँहरू अलिकति क्युरियस पनि हुनु पर्यो, इन्ट्रेस्टेड हुनु पर्यो होइन, नयाँ कुराहरू सिक्नको लागि। केही क्वेसनहरू छ र तपाईँहरूलाई केही क्लियरिफिकेसन गर्नुपर्ने छ भने हामी चाहिँ तपाईँहरूलाई सधैँ हेल्प गर्छौँ है। त्यस्तै गरेर फिडब्याकहरू लिने कुरा यो पनि एउटा इम्पोर्टेन्ट पार्ट छ है, जस्तो काउन्सिलरहरूमा, साइकोसोसल काउन्सिलरहरूमा होइन, जस्तो तपाईँहरूले त्यहाँ गएर के गर्नुहुन्छ, के गरेको भए अझ बेटर हुन्थ्यो होइन, यी कुराहरूमा फिडब्याक लिने कुरा है। त्यस्तै गरेर डकुमेन्टेसन चाहिँ राम्रोसँग गर्ने, जस्तो क्लाइन्टको तपाईँहरू हिस्ट्री लिनेदेखि लिएर त्यहाँदेखि तपाईँहरूले एसेसमेन्ट गर्ने होइन, त्यहाँदेखि इन्टरभेन्सन गर्ने होइन, इभ्यालुएसन गर्ने, यो सबै पार्टहरू पर्छ नि त। बिस्तारै पढ्दै गएपछि तपाईँहरूलाई यो नलेज हुँदै जान्छ। अनि त्यसमा डकुमेन्टेसनहरू गर्ने, लास्टमा रिपोर्ट लेख्ने होइन, यी कुराहरू चाहिँ तपाईँहरूले स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ है। र रिपोर्ट पनि टाइममा सबमिट गर्नुपर्ने हुन्छ। र यसमा केही प्रब्लम भएमा हामीले सुपरभाइजन चाहिँ गर्छौँ हजुरहरूलाई है, जस्तो तपाईँहरूको आफ्नो स्किल्समा, नलेजमा होइन, केही क्वेरिज भएमा, प्रब्लम भएमा चाहिँ हामीले तपाईँहरूलाई एसिस्ट गर्छौँ, एसिस्ट गरिरहेकै हुन्छौँ है। अनि त्यसमा तपाईँहरूलाई जस्तो त्यो तपाईँहरूले खोजेको संस्थाहरूमा चाहिँ तपाईँहरूलाई सर्टेन रिकमेन्डेसन लेटरहरू चाहियो भने चाहिँ एनएसआरसीले त्यो प्रोभाइड गर्नुहुन्छ है। तर त्यहाँ चाहिँ तपाईँहरूले एकदम इथिकल रुल्सहरू चाहिँ फलो गरेर काम गर्नुपर्ने हुन्छ। ठिक छ। त्योभन्दा बाहेक चाहिँ तपाईँहरूलाई भन्नुपर्ने चाहिँ के छ भने जस्तो तपाईँहरू जसले फिजिकल क्लासेसहरू लिनुहुन्छ उहाँहरू त एटेन्ड भइहाल्नुहुन्छ, तर जसले चाहिँ अनलाइन क्लासेसहरू लिनुहुन्छ यहाँहरूलाई चाहिँ जस्तो हामीले चाहिँ इन्डमा गएर चाहिँ सर्टेन ट्रेनिङ्सहरू पनि प्रोभाइड गर्छौँ है। तपाईँहरूलाई एकदम चाहिने टपिकहरूमा चाहिँ हामीले ट्रेनिङहरू प्रोभाइड गर्छौँ 2 विक्स होइन। त्यसमा चाहिँ तपाईँहरू जो अनलाइन ट्रेनीहरू हुनुहुन्छ यहाँहरूले पनि यसमा चाहिँ एटेन्ड हुनैपर्ने हुन्छ। यो चाहिँ फेरि हामीले अब फिजिकल्ली नै एनएसआरसीकै सेटिङमा दिन्छौँ नि त, त्यो भएर यसमा चाहिँ तपाईँहरूले एटेन्ड हुनुपर्छ है। यो चाहिँ फिल्ड प्र्याक्टिकमको कुरा छ। अब यसमा अरू तपाईँहरूको कुनै केही एक्सपेक्टेसन्सहरू छ त्यस्तो भने यहाँहरूले पनि भन्न सक्नुहुन्छ।
Hello ma'am.
हजुर।
हजुर, मलाई एउटा क्वेसन छ है। यो जुन अन the जब ट्रेनिङको कुरा गर्नुभयो नि हजुरले, त्यो चाहिँ हामीले आफ्नै अफिसमा डिफ्रेन्ट एज ग्रुपलाई लिएर गर्न मिल्छ कि मिल्दैन?
हजुर। मिल्छ, त्यो पनि मिल्छ।
मिल्छ है?
त्यो पनि हजुर।
अनि त्यो अन the job training चाहिँ कति डेजको हुन्छ जस्तो?
यसमा 160 आवर भनेको छ है।
ए ओके, अनि त्यही अनुसारले रिपोर्ट बनाउनु पर्यो होइन?
हो, रिपोर्ट बनाउनु पर्यो। तपाईँहरूले जुन थ्योरिटिकल्ली पढेका कुराहरू, कम्युनिकेसन स्किलहरू होइन, अघि मैले जति पनि भनेँ नि, यी कुराहरू चाहिँ तपाईँहरूले एप्लाई गर्नु पर्यो।
हजुर।
यो एउटा तपाईँहरूको लर्निङ एउटा पार्टै हो, झन् यो मोस्ट इम्पोर्टेन्ट पार्ट हो होइन, रियल लाइफ सेटिङमा काम गर्ने, जस्तो कार्यक्षेत्रमै गएर त्यो अनुभव लिनु भनेको चाहिँ यो तपाईँहरूको लागि अझ प्रोफेसनल डेभलपमेन्ट हो है।
हजुर। जस्तो यसको लागि के हामीलाई हेडिङ प्रोभाइड गरेको हुन्छ कि हामीले आफै नै सबै कुरा म्यानेज गर्ने हो?
हेडिङ भन्नाले होइन, अब यसमा तपाईँहरूले हजुर भन्नु त।
जस्तो यस्तो हुन्छ नि त, हामीले अब कुनै कुराको रिसर्च गर्दाखेरि त सर्टेन टपिक्सहरू प्रोभाइडेड हुन्छ नि त, अनि अब त्यस्तो चाहिँ के हुन्छ यसमा चाहिँ भनेको?
त्यस्तो टपिकै चाहिँ हुँदैन, तर जस्तो हामीले जति स्किल्सहरू पढ्छौँ नि होइन, क्लाइन्टसँग एउटा ऱ्यापोर्ट बिल्डअप गर्नेदेखि सुरुमा क्लाइन्टसँग कम्युनिकेसन गर्ने, त्यसपछि सर्टेन एसेसमेन्ट कसरी गर्ने, हिस्ट्रीहरू लिने होइन, सर्टेन स्किलहरू लगाउने कामहरू, त्यो डकुमेन्टेसन, यी सबै कुराहरू चाहिँ सिस्टमेटिकल्ली गर्नुपर्ने हुन्छ है।
हजुर हजुर। हजुर।
पढ्दै गएपछि तपाईँहरूलाई त्यो नलेज हुन्छ र त्यतिखेर पनि हामीले तपाईँहरूलाई त्यस्तो परेको खण्डमा हामी गाइड गर्छौँ के के कुरा गर्ने तपाईँहरूले त्यहाँ भनेर चाहिँ।
अनि यसको के प्रेजेन्टेसन्सहरू दिनुपर्छ कि रिपोर्ट हजुरलाई बुझाउने मात्र हो?
रिपोर्ट बुझाउनुपर्छ।
ओके, अनि अघि नै सरले त्यो सन्तोष सरले हस्पिटलमा काम गर्न मिल्छ भन्नुभयो नि।
हजुर।
हस्पिटलमा चाहिँ जस्तो कुन लेभलमा काम गर्न मिल्छ होला? अब किनभने त्यहाँ त हजुरको साइकेट्रिक होइन, क्लिनिकल साइकोलोजिस्ट सबै हुन्छन् नि त। अनि त्यसपछि हाम्रो काम चाहिँ जस्तो हामी भनेको त 6 मन्थ्स ट्रेनिङ मात्र लिएको हो नि त होइन, यो त we don't have degree नि त, अब न मास्टर्स छ न केही छ। अनि यो चाहिँ हामीले जस्तो हामी रोज चाहिँ काम के हुन्छ होला त्यहाँ हस्पिटलमा?
हस्पिटलमै भन्दाखेरि पनि जस्तो स्थानीय, जस्तो अलिकति स्थानीय क्षेत्रमा चाहिँ जस्तो पिएचसी यस्तोहरूमा चाहिँ अहिले करार सेवामा भनेर साइकोसोसल काउन्सिलरहरू चाहिँ मागिरहेछ होइन, त्यो त्यो भन्न खोज्नु भएको होला सरले।
त्यही त, त्यही कन्फ्युज भयो कि म, किनभने त्यहाँ त थुप्रोजना हुन्छ। अब जस्तो स्कुलकै पनि काउन्सिलरको कुरा गर्नुभयो नि त सरले।
हजुर, तपाईँहरूलाई अलिकति कम्युनिटी सेटिङ्समा होइन, त्यस्तै गरी स्कुलमा अनि तपाईँहरूको अरू रिहेबिलिटेसनमा, वृद्ध आश्रमहरूमा होइन, त्यस्तोहरूमा पनि मागिराखेकै हुन्छ।
स्कुलमा पनि
कम्युनिटी सेटिङहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ अझ त्यतातिर चाहिँ तपाईँहरूलाई धेरै फोकस गर्न सकिन्छ होइन। मतलब हस्पिटलमै भन्दाखेरि पनि त्यो कम्युनिटी सेटिङ्सहरूमा चाहिँ धेरै तपाईँहरूको त्यता चाहिँ स्कोप छ धेरै।
त्यही त, अब किनभने यो सर्टिफिकेट पाइसकेपछि जस्तो अब पर्सनल्ली हामीलाई डेभलप हुन्छ, that's fine होइन, त्यो त अब हामीले कसरी लिने भन्ने कुरा हो। अब प्रोफेसनल्ली पनि त यो सर्टिफिकेट त काम लाग्न पर्यो नि त हाम्रो होइन, अभियसली लाग्छ होइन, अब सर्टिफिकेट हो लाग्छ, तर त्यही कुन लेभलमा लाग्छ?
हजुर, जस्तो स्कुलमा होइन, त्यस्तै गरेर अहिले चाहिँ यो करार सेवामा 6 मन्थ साइकोसोसल ट्रेनरहरूलाई नै धेरै फोकस गरिरहेको छ कि यसमा पनि है। त्यस्तै गरेर अरू कम्युनिटी सेटिङ्सहरूमा तपाईँहरूको एकदम काम लाग्छ, किनभने मानसिक स्वास्थ्यको चाहिँ अहिले एकदम आवश्यकता एकदम बढिरहेको, बढ्दो रूपमा छ नि त, त्यही भएर।
हजुर, अनि हामी अब यो अनलाइन सेसन लिनेहरूले चाहिँ इफ होइन पर्सनली हजुरहरूलाई फिजिकल्ली भेट्न खोज्यो भने अफिसमा आएर भेट्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ, एकदम
मिल्छ है। Thank you.
Thank you है त। हस्, मैले यो पार्टमा भन्नुपर्ने चाहिँ अहिलेलाई यति नै छ है त। हस्, thank you.
Hello सबैजनालाई नमस्ते। आजको सेसन अलिकति लेट स्टार्ट भयो है, ठिकै छ।
नमस्ते।
अब सबैजनाले खानासाना त खाइसक्यौँ नै होला होइन। अब चाहिँ मेरो पार्ट भनेको चाहिँ नि कोर्स ओभरभ्यू हो। त्योभन्दा अगाडि चाहिँ म सानो आफ्नो इन्ट्रो दिन्छु। म चाहिँ नि डक्टर रुजा श्रेष्ठ, MBBS MD psychiatry हो मेरो चाहिँ मेन एमडी चाहिँ। अनि मैले चाहिँ नि एनएसआरसीमा चाहिँ नि लास्ट 2 ब्याचेस अहिले चाहिँ नि जो चल्दैछ उहाँहरूलाई चाहिँ मैले बायोलोजिकल डोमेनको चाहिँ नि मैले क्लासेसहरू लिएको थिएँ। अनि अर्को भनेको चाहिँ नि म चाहिँ नि एपिएफमा चाहिँ नि अहिले काम गर्दैछु। अब सिधै यो मेरो जुन पार्ट छ त्यसमा जाँदाखेरि चाहिँ सुरुमा त हामीले पढिरहेको छौँ, हाम्रो कोर्सको नाम छ साइकोसोसल काउन्सिलिङ। अब यसमा बायोलोजिकल डोमेनको कुरा पनि आउँछ, किन भन्दाखेरि हामीले एभ्री डिसअर्डर्सहरू जुन जति यो साइकोलोजीमा भएको डिसअर्डर्सहरू पढ्छौँ होइन, त्यसमा चाहिँ नि हामीले कजेस भनेर बायो साइको सोसल भनेर पढ्छौँ। अनि त्यसमा चाहिँ नि जुन बायो भन्छ त्यसको नाम, त्यसको फुल फर्म चाहिँ बायोलोजिकल हो। अब हामीहरू लागि चाहिँ नि किन बायोलोजिकल डोमेन चाहिन्छ भन्ने कुरा चाहिँ नि हाम्रो जुन साइकोसोसल काउन्सिलिङमा यो बायोलोजिकल डोमेन भनेको फर्स्टमा बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो जेनेटिक्स होइन, हाम्रो न्युरोकेमिकल्स जुन चाहिँ हामीले आजकल धेरै सुनेको छौँ, डोपामिन, सेरोटोनिन, नोरइपिनेफ्रिन भन्ने यो न्युरोकेमिकल्सहरू, त्यो सँगसँगै हाम्रो चाहिँ हर्मोन्सहरू होइन, यो सबै कुराहरू चाहिँ नि बायोलोजिकल डोमेनमा पर्छ र सँगसँगै फिजियोलोजिकल फ्याक्टर्सहरू पनि पर्छ होइन, जसले चाहिँ नि हामीहरूको मान्छेहरूको थट्समा, इमोसन्स अनि बिहेभियर, जुन यो तिनवटा कुरा चाहिँ नि हामीले साइकोलोजीमा मेन पढ्छौँ, मान्छेको थट, इमोसन्स र बिहेभियर, यसलाई चाहिँ अफेक्ट गर्छ। सो त्यस कारणले हामीले यो कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ, जस्ट साइको सोसल मात्र होइन, बायोलोजिकल पनि होइन।
अब यसको इम्पोर्टेन्स हाम्रो लागि किन भन्दाखेरि अब हामीले थाहा पाउँछौँ कि ब्रेन कसरी काम गर्छ। अब यो न्युरोकेमिकल्स अथवा न्युरो ट्रान्समिटर्स जुन सेरोटोनिन, डोपामिन जुन हामीले आजकल एकदम धेरै सुनिरहेको छौँ, के हो यिनीहरू भनेको। र अरू एकदमै इम्पोर्टेन्ट चाहिँ आजकल जेनेटिकली पनि यो चाहिँ ट्रान्समिट हुन्छ त माथि फ्यामिलीबाट या हेरिडिट्री हो भन्ने कुराहरू चाहिँ नि यो बायोलोजिकल डोमेनमा पर्छ। किन भन्दाखेरि हामीले काउन्सिलिङ गर्दाखेरि यो कुराहरूलाई पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, होइन? अनि म्यामले भन्नुभयो जस्तै, अगाडि हाम्रो म्यामले भन्नुभयो जस्तै, हिस्ट्री लिँदाखेरि सबै एस्पेक्ट्सहरू कभर गर्दाखेरि चाहिँ नि फ्यामिली हिस्ट्री जाँदाखेरि हामीले चाहिँ नि फ्यामिलीमा कसैलाई छ कि छैन भनेर सोध्नु कारण पनि यही नै हो। अनि अर्को त्यो सँगसँगै हामीले चाहिँ नि हामीले राम्रोसँग डायग्नोसिस गर्न लागि अनि हाम्रो चाहिँ नि मेडिकल र फार्माकोलोजिकल ट्रिटमेन्टलाई पनि काउन्सिलिङ सँगसँगै लानलाई। किन भन्दाखेरि हामीले हाम्रो जुन चाहिँ नि क्लाइन्ट्सहरू हुन्छ, क्लाइन्ट्सहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ नि अब कतिचोटि उहाँहरूले औषधि खानुपर्छ कि पर्दैन यो पनि सोध्छ। अनि त्यो भयो भने हामीले त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुपर्छ, औषधि खानुपर्छ भने किन, होइन, पर्दैन भने किन। यो बेसिसमा चाहिँ हामीले जुन न्युरोकेमिकल्सहरू, यो फ्यामिली, जेनेटिक्स, यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि एक ठाउँमा गरेर हामीले एक्सप्लेन गरिदिनु पर्ने हुन्छ, खालि साइकोलोजिकल र सोसल मात्र नभएर। र आजकल चाहिँ नि हाम्रो चाहिँ नि होलिस्टिक यो अप्रोच जान्छौँ, होइन, जहाँ चाहिँ नि यो तिनटैलाई नै हामीले कभर गर्नुपर्ने हुन्छ। कुनै पनि मान्छेलाई हामीले चाहिँ नि हामीले सोसल मात्र कभर गरेर अथवा चाहिँ साइकोलोजिकल मात्र कभर गरेर हुँदैन अथवा बायोलोजिकल मात्र कभर गरेर हुँदैन। यो तिनवटा कुरालाई चाहिँ नि हामीले डोमेनलाई कभर गरिसकेपछि मात्रै हाम्रो चाहिँ नि पेसेन्टको अथवा क्लाइन्टको इम्प्रुभमेन्ट राम्रो हुन्छ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ जहिले पनि। सो त्यस कारणले हामीलाई बायोलोजिकल डोमेन चाहिँ नि भेरी मच इम्पोर्टेन्ट छ। र हाम्रो जुन कोर्स छ, जुन डिजाइन गरिएको छ हामीले कोर्स, त्यो कोर्समा चाहिँ नि हामीले बायोलोजिकल डोमेनलाई चाहिँ नि एकदम इम्पोर्टेन्ट दिएर यसको लागि चाहिँ हामीले छुट्टै युनिट पनि बनाएको छौँ कि जुन चाहिँ हामीले पछि हामीले पढ्दै जाँदाखेरि यो सबै हामीले डिटेल्समा अझ पनि हेर्छौँ। यो एउटा भयो हाम्रो बायोलोजिकल डोमेनको बारे, होइन? अब अर्को छ कोर्सको बारे। अब मैले यो कोर्स स्ट्रक्चरको बारे अघि कुरा गर्दाखेरि चाहिँ नि हामीले जुन कोर्स हाम्रो सिटिइभिटी र एनएसआरसीले चाहिँ नि जुन कोर्स हामीले चाहिँ नि बनाएको छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ नि बायो साइको सोसल मोडलमा चाहिँ नि हामीले बनाइदिएको छौँ, सो that तिनटै कुरालाई चाहिँ हामीले चाहिँ नि कभर गरौँ भनेर। अनि यो सबै चाहिँ नि हामीले ऱ्यान्डमली सिटिइभिटी अथवा चाहिँ एनएसआरसीले आफ्नो मनले गरेको पनि होइन। यो चाहिँ नि जुन हाम्रो चाहिँ नि यो अहिलेको जुन निड छ, होइन, अहिले चाहिँ नि जुन हामीले चाहिँ होलिस्टिक अप्रोचमा जाँदैछौँ, त्यसको बेसिसमा बसेर हामीले चाहिँ यो कोर्सलाई चाहिँ डिजाइन गरेको हाम्रो नेपाल सिटिइभिटीको कोर्स, होइन? अनि यसमा हाम्रो चाहिँ नि युनिट्सहरू डिभाइड गरेको छौँ, जुन चाहिँ नि यो करिकुलम्सहरू तपाईँहरू सबैजनाले चाहिँ नि अब बिस्तारै पाउनुहुन्छ, होइन? मैले चाहिँ नि यसमा डिटेलमा अहिले यति जान्न, म खालि मेन मेन युनिट्स हाम्रो कुन कुन छ र कसरी हामीले डिभाइड गरेको छौँ भनेर मात्र मैले चाहिँ सर्टमा भनिदिन्छु। सबभन्दा फर्स्ट युनिट हाम्रो कुन छ भन्दाखेरि काउन्सिलिङ स्किल्स एन्ड प्रोसेसेस। यसमा हामीले काउन्सिलिङ्सको सानोदेखि सानो कुरा, कसरी बस्ने, इनिसिएट कसरी गर्ने, सबै कुराहरू हामीले चाहिँ डिटेलमा गर्छौँ। हाम्रो चाहिँ भर्बल, नन भर्बल कम्युनिकेसन्सहरू सबै हेर्ने, यो सबै हाम्रो यसमा पर्छ। त्यसपछि आउँछ मेन्टल हेल्थ। मेन्टल हेल्थ भनेको युनिट 2 छ। यसमा हामीले चाहिँ नि हाम्रो नेपाल गभर्मेन्टदेखि लिएर सबै कुराहरू चाहिँ यसमा चाहिँ नि मेन्टल हेल्थमा चाहिँ नि के हो, कस्तो हो, होइन, यो सबै यसमा पर्छ। त्यसपछि युनिट 3मा आउँछ basic of brain and mental health छ। यसमा चाहिँ नि हाम्रो चाहिँ नि बायोलोजिकल डोमेन चाहिँ नि सबै यसमा पर्छ। युनिट 4मा हाम्रो केस स्टडिज एन्ड म्यानेजमेन्ट छ। हामी केसहरू स्टडिज गर्छौँ र केसहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर यसमा हामीले डिस्कस गर्छौँ। र लास्टमा हाम्रो चाहिँ क्यापेसिटी बिल्डिङ भनेर छ। यो हामीले पाँचवटा युनिटमा गरेको छौँ र यिनीहरूमा चाहिँ नि अझै पनि मल्टिपल च्याप्टर्सहरू छन्, होइन? र जो चाहिँ हाम्रो चाहिँ नि रिलेटेड फेसिलिटेटर्स हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरहरू सबैलाई गाइड गर्नुहुन्छ। यो सबैको लागि जो चाहिँ नि जुन फिल्डमा एक्सपर्ट हुनुहुन्छ, उहाँहरूले गाइड गर्नुहुन्छ, सो that तपाईँहरूलाई चाहिँ नि अगाडि बढ्नलाई, आफ्नो करियरमा, आफ्नो फ्युचरमा चाहिँ एक स्टेप अगाडि बढ्नलाई चाहिँ मद्दत हुन्छ। अब ड्युरेसन, होइन, कति टाइम चाहिँ हामीले चाहिँ नि दिने त, हाम्रो यो कोर्सको ड्युरेसन कति हो भनेर हजुरहरू सबैजनाले बुझिसक्नुभयो हाम्रो यो साइकोसोसियल काउन्सिलिङको ड्युरेसन कति छ भनेर, होइन? हजुरहरूले चाहिँ नि जुन बेला चाहिँ नि एडमिसन गर्न आउनुभयो त्यो बेला, तर पनि अलिकति ब्रिफमा भनिदिन्छु। हाम्रो टोटल आवर्स चाहिँ नि हाम्रो कोर्सको 780 आवर्स छ, जसमा चाहिँ हामी थ्योरी चाहिँ नि 620 आवर्सको छ भने अघि म्यामले भन्नुभएको जस्तै प्र्याक्टिकल चाहिँ 160 आवर्सको छ। प्र्याक्टिकलमा चाहिँ नि फिल्ड भिजिटदेखि लिएर सबै इन्क्लुडेड हुन्छ। थ्योरिजमा चाहिँ हाम्रो जो चाहिँ फिजिकल छ भने फिजिकल क्लासेस हुन्छ, अनलाइन भने अनलाइनमा चाहिँ हाम्रो थ्योरी क्लासेसहरू चाहिँ नि 620 आवर्ससम्म चाहिँ चल्छ। र अब कसरी हाम्रो लर्निङ मेथड्सहरू के छ त भन्दाखेरि सुरुमा त थ्योरी नै भयो। थ्योरीमा चाहिँ नि सकेसम्म होइन हामीहरू चाहिँ नि के गर्छौँ भन्दाखेरि two way communication, two way learning चाहिँ नि हामी चाहिँ नि सबैजनालाई चाहिँ नि हामीले चाहिँ भन्छौँ होइन। किन भन्दाखेरि वान वे गर्दाखेरि मोनोटोनस भइन्छ। अब फिजिकल क्लासमा त टु वे कम्युनिकेसन पनि भइन्छ, स्टुडेन्ट्सहरूले अथवा चाहिँ हजुरहरूले क्वेसन्स पनि सोध्नुहुन्छ, तर अनलाइनमा पनि सोध्नुपर्ने हुन्छ। हजुरहरूले क्यामेरा अन गरेर अलिकति हजुरहरूको पनि पार्टिसिपेसन चाहिँ देखाउनु पर्ने हुन्छ, सो that जो चाहिँ नि हाम्रो फेसिलिटेटर हुनुहुन्छ उहाँहरूले पनि अलिकति च्यालेन्जेस एक्सेप्ट गरोस् भनेर। अनि हाम्रो थ्योरिजमा चाहिँ मेनली हामी पावर पोइन्टबाट नै गर्छौँ होइन। अनि हाम्रो पावर पोइन्ट्सहरू चाहिँ नि हाम्रो चाहिँ नि स्ट्रङ रिफरेन्सेसबाट हुन्छ, हाम्रो चाहिँ नि कुनै रिसर्चबाट अथवा चाहिँ नि अहिलेको जुन चाहिँ नि लेटेस्ट गाइडलाइन्सहरूबाट हुन्छ। अनि त्यो जुन रिफरेन्सेसहरू छ त्यो पनि हामीहरू हजुरहरूलाई चाहिँ नि प्रोभाइड गर्छौँ। हाम्रो पावर पोइन्ट्सहरू पनि हजुरलाई हामी प्रोभाइड गर्छौँ। त्यो सँगसँगै अर्को भनेको प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल्स क्लास एक्टिभिटिजहरू हुन्छ। प्र्याक्टिकलमा म्यामले अघि नै भनिसक्नुभयो, फिल्ड भिजिटको कुराहरू सबै भन्नु भइसक्यो। त्यो सँगसँगै क्लासमा हामी एक्टिभिटिजहरू चाहिँ के गराउँछौँ भन्दाखेरि अब प्रेजेन्टेसन्स हुनसक्यो तपाईँहरूको, अनि त्यो सँगसँगै अब सानो सानो क्विजेसहरू हुनसक्यो, सो that तपाईँहरूको पनि इन्भल्भमेन्ट चाहिँ होस् भनेर। अर्को भनेको केस स्टडिजहरू पनि भइन्छ, अनि तपाईँहरूले अब्जर्भेसन पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ नि फिल्ड भिजिटमा लाँदाखेरि चाहिँ नि तपाईँको जो सुपरभाइजर छ उहाँहरूले चाहिँ नि कसरी इनिसिएट गर्दै हुनुहुन्छ त कम्युनिकेसन, कसरी काउन्सिलिङ इनिसिएट गर्दै हुनुहुन्छ, किनभने अब्जर्भेसनल लर्निङ पनि एउटा सबभन्दा ठुलो लर्निङ हो होइन। सो यो कुरा चाहिँ सबै हाम्रो चाहिँ नि लर्निङ मेथड्समा पर्छ। र सँगसँगै माथि सर म्यामहरूले पनि भनिसक्नुभयो कि हामीले सुसाइडको लागि चाहिँ हामीले एकदम प्रिफरेन्स दिएको छौँ हाम्रो एनएसआरसीले, हाम्रो त्यसको ट्रेनिङ्सहरू भइरहन्छ। र सँगसँगै अरू ट्रेनिङ पनि हुन्छ हाम्रो चाहिँ नि के भन्छ psychological first aid training हुन्छ। यो चाहिँ हाम्रो अफलाइन र अनलाइन दुइटैमै हुन्छ। त्यसमा पनि तपाईँहरूले चाहिँ आफ्नो स्किल्सहरूलाई चाहिँ एनहान्स गर्न सक्नुहुन्छ, त्यसमा पनि आफूहरूले पार्टिसिपेट गरेर। अनि डकुमेन्टेसनको स्किल्स त अगाडि म्यामले भनि नै सक्नुभयो, तपाईँहरू सबैजनाले सिक्नुहुन्छ भनेर। सो यो चाहिँ हो हाम्रो चाहिँ कसरी कोर्स हामीले चाहिँ नि डिजाइन गरेको छौँ र कसरी हामी चाहिँ नि स्लोली अगाडि बढ्छौँ र हाम्रो चाहिँ नि लर्निङ मेथड्सहरू भयो। अनि अरू भनेको चाहिँ नि सबैजनालाई चाहिँ मैले के भन्छु भन्दाखेरि अनलाइन होस् अथवा चाहिँ नि फिजिकल होस्, तपाईँहरूले चाहिँ नि नलेज गेन गर्न आउनु भएको छ। सो तपाईँहरूले चाहिँ नि जो तपाईँहरूको फेसिलिटेटर हुन्छ उहाँहरूसँग चाहिँ नि इन्टरेक्ट गरेर क्वेसनहरू सोध्नलाई चाहिँ नडराउनु पर्दैन अथवा चाहिँ अक्वर्ड मान्नु पर्दैन। तपाईँहरूले इफ तपाईँहरू अनलाइन हुनुहुन्छ भने यहाँ तपाईँहरूले ह्यान्ड रेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ, अथवा चाहिँ नि फिजिकलमा छ भने at the end of the class सोध्न सक्नुहुन्छ। किनभने हामी पनि यहाँ हामीहरू सबैजना यहाँ हजुरहरूलाई फेसिलिटेट गर्न नै आएको हौँ, त्यस कारणले। र अरू के भन्छु भन्दाखेरि ह्याप्पी लर्निङ सबैजनालाई and welcome to NSRC. Thank you.
Good evening and नमस्ते। म चाहिँ डाक्टर कञ्चन गिरी है, म चाहिँ कन्सल्टेन्ट साइकेट्रिस्ट। हाल अहिले चाहिँ म मनमोहन मेमोरियल मेडिकल कलेजमा आबद्ध छु, साथसाथै एनएसआरसीसँग पनि म कार्यरत छु। अब आजको हाम्रो जुन अब एक्सप्लेन गर्दै जाँदाखेरिकोमा चाहिँ म चाहिँ तपाईँहरूलाई आजको कोर्स कस्तो हुन्छ र रेस्पोन्सिबिलिटिजहरू के छ हाम्रो र त्यसको इभ्यालुएसन कसरी हुन्छ, त्यसको बारेमा चाहिँ केही भन्न चाहँदैछु है त। अब सुरुमा चाहिँ हामीले क्लास स्केड्युलबाटै स्टार्ट गरौँ होइन। हाम्रो classes, our classes will run 5 days a week, हप्तामा 5 दिन जस्तो रन हुन्छ, मन्डे टु फ्राइडे। र इच क्लास चाहिँ 2 आवर्स लङ हुन्छ, एउटा क्लासको इन्टरभल चाहिँ 2 आवर्स जस्तो हुन्छ। सो भन्नेको मतलब अब लर्निङ चाहिँ हाम्रो रेगुलरली नै हुन्छ, इन अ स्ट्रक्चर र म्यानेजेबल वेमै हुन्छ। जस्तो रेगुलर क्लासेसहरू भयो भने हामीलाई के हुन्छ भन्दा चाहिँ एउटा चाहिँ लर्निङ, कन्टिन्युस लर्निङ हेबिट डेभलप हुँदै जान्छ भने अर्को भनेको चाहिँ स्टेप बाई स्टेप हरेक टपिकहरू चाहिँ बुझिँदै जान्छ, बिचमा ब्रेक हुँदैन, कन्टिन्युसली चाहिँ बुझिँदै गइन्छ। अर्को भनेको चाहिँ लास्ट मिनट प्रेसर्सहरू पनि अभोइड भइरहेको हुन्छ है। अब क्लास स्केड्युलमा चाहिँ अब होलिडेजहरूको बारेमा भन्दा चाहिँ पब्लिक होलिडे इन केस केही छ भने चाहिँ अकर्डिङ टु अर्गनाइजेसन रुल अनुसार चाहिँ त्यो इन्फर्म हुन्छ बिफोर ह्यान्ड नै। अर्को भनेको चाहिँ हाम्रोमा अटेन्डेन्स पोलिसीको कुरा भयो है। So attendance is very important in this course. अब सर्टिफिकेट रिसिभ गर्ने क्रममा पनि एभ्री लर्नरले चाहिँ एटलिस्ट 80% अटेन्डेन्स चाहिँ मेन्टेन गरेको हुनु पर्यो। यो भन्नु चाहिँ अब कसैले धेरै क्लासेसहरू मिस गर्न मिलेन, रेगुलर पार्टिसिपेसन हुनु पर्यो। अब अटेन्डेन्स किन म्याटर गर्छ भन्दाखेरि चाहिँ अब युजली हाम्रो जुन क्लासेसहरू हुन्छ, त्यो एक्टिभिटिज डिस्कसन्सहरू लाइभ हुन्छ होइन। जस्तो लाइभ डिस्कसन्सहरू हुन्छ, वेदर त्यो अनलाइन क्लासेस होस् या फिजिकल क्लासेस भयो। अर्को भनेको चाहिँ लर्निङ चाहिँ कस्तो हुन्छ भने जस्तो क्लास मिस भयो, नोट्स पाइहाल्छु या नोट्स पाइन्छ भन्ने हुन्छ होइन। तर सबै कुराहरू नोट्स मात्रै हेरेर बुझ्न नसकिने हुन्छ, जुन क्लासेसहरूमा एक्सप्लेन गरेको हुन्छ र डिस्कसन्स भइरहेको हुन्छ, त्यसले छुट्टै एउटा अन्डरस्ट्यान्डिङ दिइरहेको हुन्छ। अर्को भनेको चाहिँ अब इन्टरेक्सन इम्प्रुभ हुन्छ है। अब इन्टरेक्सन इम्प्रुभ हुँदा चाहिँ अन्डरस्ट्यान्डिङ झन् धेरै राम्रो हुन्छ है। सो if कसैको अटेन्डेन्स बिलो 80% छ भने चाहिँ there might be any problems for final certification, त्यो पनि हुनसक्छ है। अनलाइन क्लासेसको गाइडलाइनतिर जाऊँ है अर्को चाहिँ। So all classes will be conducted through Google Meet होइन। हाम्रो सबै क्लासेसहरू चाहिँ, अनलाइन क्लासेसहरू चाहिँ गुगल मिटबाटै हुन्छ। मिटिङको लिङ्क चाहिँ बिफोर ह्यान्ड नै ग्रुपमा चाहिँ सेयर गरेको हुन्छ है। सो इम्पोर्टेन्ट रुल भनेको के छ भने चाहिँ अब करेक्ट लिङ्कमा जोइन हुनु पर्यो, during the classes camera on हुनु पर्यो। क्यामेरा किन अन हुने भन्दाखेरि चाहिँ अब एउटा क्लासरुम जस्तो फिलिङ हुन्छ कि जब भर्चुअली नै एकअर्कालाई हेरिन्छ, कुरा गरिन्छ, सो त्यसले चाहिँ एउटा क्लासरुम लाइक फिलिङ पनि दिन्छ। अर्को भनेको चाहिँ टिचर अल्सो can understand कि अब स्टुडेन्ट्सहरूले फलो गरिराख्नु भएको छ कि छैन, बुझिराख्नु भएको छ कि छैन। एन्ड अर्को कुरा भनेको चाहिँ अब क्यामेरा अन गर्दा, भर्चुअली इन्टरेक्ट गर्दाखेरि चाहिँ के हुन्छ, इन्टरेक्सन बेटर हुन्छ, स्टुडेन्ट्सहरूको नि फोकस बढ्छ। त्यही भएर हामीलाई चाहिँ अब लाइक इन्टरेक्टिभ लर्निङ इन्भाइरोमेन्ट भयो भने चाहिँ के हुन्छ भने झन् डिस्कसन्स राम्रो हुन्छ, झन् अन्डरस्ट्यान्डिङ बेटर हुन्छ होइन। प्यासिभ लिसनिङ भन्दा प्यासिभ लिसनिङ हुँदाखेरि चाहिँ के हुन्छ, फेसिलिटेटरले मात्र पढाइराख्ने, बोलिराख्ने, अनि स्टुडेन्टहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, सुनिराख्नु भएको छ कि छैन, बुझिराख्नु भएको छ कि छैन जस्तो हुन्छ है। सो प्यासिभ लर्निङ चाहिँ बोरिङ हुँदै जान्छ या मोनोटोनस हुन्छ भनौँ न, लाइक डक्टर रुजाले पनि अघि भनिराख्नु भएको थियो। सो यसरी भयो भने चाहिँ इन्टरेक्टिभ लर्निङ चाहिँ एकदम राम्रो हुन्छ। डिस्कसन पढाउने मान्छेलाई पनि इन्ट्रेस्टिङ लाग्छ, पढ्ने मान्छेलाई, बुझ्ने, पढ्ने, क्वेसन गर्ने मान्छेलाई पनि अझै बुझे जस्तो फिल हुन्छ है। सो अर्को भनेको चाहिँ अब प्र्याक्टिकल र फिल्ड वर्कको बारेमा अगाडि नै सिटौला म्यामले एक्सप्लेन गरिसक्नुभयो है। अब let's move on to assignments होइन। असाइनमेन्ट्समा चाहिँ हाम्रो के के हुन्छ भन्दा चाहिँ ड्युरिङ the course चाहिँ असाइनमेन्टमा एउटा रिटन असाइनमेन्ट्सहरू हुनसक्छ। अर्को भनेको प्रेजेन्टेसन टास्कहरू हुन्छ। प्रेजेन्टेसन टास्कहरू भयो भने चाहिँ के हुन्छ भने तपाईँहरूलाई झन् टपिकहरू चाहिँ डिपली बुझ्नुहुन्छ, किनभने तपाईँहरूले रिसर्च गर्नुहुन्छ, प्रेजेन्टेसन भनेपछि के कस्तो रहेछ भनेर खोजिन्छ होइन। सो त्यसले गर्दा चाहिँ झन् अन्डरस्ट्यान्डिङ बेटर हुन्छ। अर्को भनेको चाहिँ कम्युनिकेसन स्किल राम्रो हुन्छ, जब प्रेजेन्ट गरिन्छ सो कम्युनिकेसन स्किल्सहरू पनि इम्प्रुभ हुँदै जान्छ। अनि अर्को भनेको चाहिँ डेभलप कन्फिडेन्स पनि है। सो असाइनमेन्ट्सहरू चाहिँ लाइक कम्प्लिट प्रपरली टाइममा कम्प्लिट हुनु पऱ्यो, सबमिसन पनि टाइममा हुनु पऱ्यो है। लेट सबमिसनहरूले गर्दा चाहिँ इभ्यालुएसनहरूमा नि एफेक्ट हुनसक्छ। कति टाइम स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी इभ्यालुएट गरिन्छ भने बेस्ड अन आस्किङ क्वेसन्स, कसरी क्वेसन्सहरू सोध्नु भएको छ कि छैन, आन्सरिङ क्वेसन्स, अनि पार्टिसिपेसन इन डिस्कसन कतिको छ, त्यसमा पनि इभ्यालुएसनहरू भइरहेको हुन्छ।
अब इभ्यालुएसन प्रोसेसको बारेमा अझै एक्सप्लेन गर्न जाँदा चाहिँ इभ्यालुएसन चाहिँ मल्टिपल फ्याक्टर्समा चाहिँ बेस्ड भएर चाहिँ इभ्यालुएसन भइरहेको हुन्छ। जस्तै अटेन्डेन्स भयो, फर्स्ट कुरा भनेको रेगुलर पार्टिसिपेसन इन क्लासहरू भएको छ कि छैन, असाइनमेन्ट्सहरू क्वालिटी र टाइमली सबमिसन भइरहेछ कि छैन, र क्लासको इन्टरेक्सन कस्तो छ, एक्टिभली इन्भल्भ हुनुभएको छ कि छैन, प्रेजेन्टेसनमा अब कम्युनिकेसन अन्डरस्ट्यान्डिङहरू भयो भने साथसाथै प्र्याक्टिकल रिपोर्ट्सहरू पनि होइन, प्र्याक्टिकल रिपोर्ट्सहरू प्रपर र टाइमली सबमिसन भइरहेछ कि छैन। सो यो सबै फ्याक्टर्सहरूलाई ध्यानमा मध्यनजर राखेर चाहिँ पर्फर्मेन्सहरूलाई चाहिँ इभ्यालुएसन हुन्छ है। अब अर्को हाम्रो लास्टमा छ सर्टिफिकेसन प्रोसेस। कसरी हुन्छ त सर्टिफिकेसन प्रोसेसमा भन्दा चाहिँ at the end of the course, कोर्सको एन्डमा चाहिँ के हुन्छ, सर्टिफिकेट्सहरू चाहिँ प्रोभाइड गरिन्छ स्टुडेन्ट्सहरूलाई, जसले चाहिँ अब अघि माथि एक्सप्लेन गरिएको सबै रिक्वायरमेन्ट्सहरूलाई चाहिँ सक्सेसफुली कम्प्लिट गर्नुहुन्छ। सो त्यसमा चाहिँ अब अटेन्डेन्सको रिक्वायरमेन्ट भयो, असाइनमेन्टको सबमिसन भयो र कम्प्लिट प्रेजेन्टेसनहरू र सबमिसन अफ प्र्याक्टिकल रिपोर्ट्सहरू भयो होइन। सो सबै रुल्सहरूलाई सबै यो लाई फलो गर्दै जाँदा चाहिँ सर्टिफिकेसन यदि फलो भएको छैन, रुल्सहरू राम्ररी ओबे भएको छैन या गरिएको छैन भने चाहिँ सर्टिफिकेसन डिले नै हुनसक्छ या not provided पनि हुनसक्छ है। सो लास्टमा चाहिँ हामी सबैजना we all are here to support you learning, so feel free to ask question and stay engaged throughout the course. Thank you.
Sorry, can I speak? मलाई एउटा कन्फ्युजन भयो कि यो फिल्डवर्कको कुरा गर्नुभयो नि है, फिल्डवर्क चाहिँ हामीले नै सर्च गर्ने हो नि है हाम्रो फिल्डवर्कको लागि? ओके, यो फिल्ड वर्कमा पनि रिकमेन्डेसन हुन्छ? रिकमेन्डेसन त जब रिलेटेड कुरामा हुने होइन र? फिल्ड वर्कमा पनि रिकमेन्डेसन काम लाग्छ र? As a proof भनौँ होइन, त्यो चाहिँ एज अ प्रुफ म यहाँ के अरे एनएसआरसीको स्टुडेन्ट हो भनेर एज अ प्रुफ चाहिँ हजुरहरूले रिकमेन्ड लेटर दिनुहुन्छ? ओके। अनि डाउन the road होइन, हामी कुरा अब पढिरहेको हुन्छौँ नि त, अनि हाम्रो ल प्लेसमेन्ट फिल्ड वर्क भनौँ, प्लेसमेन्टै भनौँ होइन, प्लेसमेन्ट चाहिँ कहिले कहाँ कति मन्थबाट सुरु गर्न पाउँछौँ अथवा प्लेसमेन्ट सुरु गर्दाखेरि अब क्लासको टाइमिङ पनि नमिल्न सक्छ फिजिकलहरूलाई होइन, यो चाहिँ कसरी कसरी म्यानेज हुन्छ, कहिलेदेखि सुरु गर्ने हो हामीले फिल्डवर्कको आवर्स चाहिँ, यो यसो भनिदिनु न। हजुर। ओके, म्याक्स एक दिनमा कति our, maximum चाहिँ कति आवर हो यो फिल्ड वर्कलाई चाहिँ? मैले बुझेँ। मिनिमम त ल मिनिमम त एक घन्टा भयो भने कस्तो हुन्छ भन्दाखेरि मैले पहिला के के कोर्स पढ्दाखेरि चाइल्ड केयरको प्लेसमेन्ट गर्दाखेरि चाहिँ म्याक्स टाइम पनि हुन्थ्यो कि मेरो म्याक्स दिनमा चाहिँ यति आवर भन्दा, किन भन्दा स्टुडेन्टको क्यापासिटी कति हुन्छ, टायर्डनेसदेखि लिएर सबै कुरा हेरेर दिनमा यति आवर्स भन्दा चाहिँ गर्न मिल्दैन भन्ने पनि तोकिन्थ्यो कि हाम्रो हजुरहरूको त्यस्तो छ कि नै भनेर। हजुर। हजुर। हस्।
Thank you.
हस्, thank you very much. जस्तो धेरै कुराहरू अगाडि गरिसक्नु भएको छ है। अब म चाहिँ अलिकति सिधै यो इथिकल कुराहरूमा जान चाहेँ। जस्तो हाम्रो 6 मन्थ साइकोसोसल काउन्सिलिङमा हरेक फिल्डमा जसरी एउटा इथिकल प्रोफेसनल, इथिकल बाउन्ड्रिजहरू हुन्छ, त्यसै गरी यो साइकोसोसल काउन्सिलिङको सेक्टरमा पनि इथिकल बाउन्ड्रीहरू छ र चाहिन्छ पनि। त्यसले हामीलाई चाहिँ नि कुनै पनि सर्भिस सेकर अथवा क्लाइन्टसँग काम गर्दाखेरि चाहिँ नि कुन लेभलसम्म जाने र केसम्म जाने भनेर हामीलाई एउटा बाउन्ड्रिजमा राख्नलाई र त्यो एउटा हेल्पफुल हुन्छ, त्यसकारण यो चाहिन्छ नै है। अब साइकोसोसल काउन्सिलिङमा जाँदाखेरि जुन इथिकल बाउन्ड्रिजका हामीले कुराहरू गर्छौँ, त्यसमा सबैभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि रेस्पेक्ट एन्ड डिग्निटी है। तपाईँकोमा जे जति जस्ता खालका व्यक्तिहरू सर्भिस लिन आउनुहुन्छ अथवा क्लाइन्ट भएर आउनुहुन्छ, they should be treated equally है। एकदमै, चाहे त्यो जेन्डरको कुरा होस्, चाहे त्यो कल्चरको कुरा होस्, चाहे त्यो रिलिजियसका कुरा होस्, चाहे इथनिसिटीका कुरा होस्, चाहे डिजेबिलिटीका कुरा होस्, जे जति कुराहरूको हिसाबले छ, we should be respecting them equally भन्ने कुरा चाहिँ नि जहिले पनि हामीले मनन गर्नुपर्छ है। दोस्रो कुरा, हामी फरक फरक, जस्तो अघि हामीले कुरा गऱ्यौँ, धेरै साथीहरूले कुरा गरिसक्नु भएको छ, यहाँ केही कुराहरू चाहिँ ओभरल्यापिङ पनि हुन्छ। जस्तो हामीले चाहिँ नि कुनै पनि क्लाइन्टलाई सर्भिस दिइरहेछौँ भने एसेसमेन्टको पाटो फरक होला, त्यसपछि काउन्सिलिङको अर्को पाटो फरक होला, त्यसपछि अर्को पाटो फरक हुन्छ। भनेको त्यो while we are providing the service स्टेजेसहरू फरक हुन्छ है। एसेसमेन्ट एउटा स्टेजेस हो भने अनि काउन्सिलिङ प्रोभाइड गर्ने अर्को हो। जस्तो अघि कुरा गऱ्यौँ, एसेसमेन्ट गरिसकेपछि हामीले कुनै पनि क्लाइन्टको बारेमा फर्मुलेसनहरू तयार गर्छौँ। त्यो फर्मुलेसनको आधारमा अब हामीले कस्तो प्रकारले जाने होइन, विद्यालयमा छ भने एक प्रकारको उहाँहरूलाई साइकोसोसल काउन्सिलिङको जरुरत पर्ला, त्यसपछि डोमेस्टिक भाइलेन्सको हो भने अर्को प्रकारको पर्ला, अथवा अर्को कुनै साइकोसोसल प्रब्लम हो भने अर्को प्रकारका पर्ला, अथवा स्ट्रेस रिलेटेड प्रब्लम छ भने अर्को प्रकारका पर्ला। भनिसकेपछि त्यो हिसाबले गर्दाखेरि अब हामीले अर्को चाहिँ के गर्नुपर्छ भन्दा जहिले पनि अर्को कुरा भनेको क्लाइन्टको अटोनोमी र डिसिजन मेकिङलाई चाहिँ नि हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। We never take the decision in favor of client है। क्लाइन्टलाई एबल बनाउँदै लैजाने हो, उहाँहरूलाई चाहिँ नि एउटा क्यापेसिट गर्दै लैजाने हो, तर हामीले कहिले पनि डिसिजन लिइदिन हुँदैन। दोस्रो कुरा भनेको है रेस्पेक्ट फर डिग्निटी र राइट्सको कुराहरू। दोस्रो कुरा भनेको हामीले जे जति क्लाइन्टहरू हेर्छौँ, it should be confidential. उहाँहरूका इस्युहरू के छन्, कस्तो छन्, मेरो साथी चाहिँ नि काउन्सिलर हुनुहुन्छ, उहाँसँग गएर मैले चाहिँ नि त्यो केसको बारेमा सम्पूर्ण रूपबाट चर्चा परिचर्चा गर्न पाइनँ, कन्फिडेन्सियालिटी हुनुपर्छ। तर यो भनिरहँदाखेरि there are certain condition that's the confidentiality should be break. भन्न खोजेको कुरा के हो भन्दा गोपनीयता त राख्ने, तर केही अवस्थाहरू छन् जुन कुरामा हामी गोपनीयता राख्न सक्दैनौँ भनेर अगाडि नै भन्नु पर्यो है। र कस्तो कुराहरूमा चाहिँ नि हामी गोपनीयता राख्न सक्दैनौँ भन्दाखेरि जस्तै कुनै पनि क्लाइन्ट तपाईँ कहाँ सर्भिस लिन आउनु भएको छ, उहाँलाई चाहिँ नि सुसाइडल आइडिएसन अथवा प्रायर सुसाइडल एटेम्प्ट छ भने त्यो कुरा हामी कन्फिडेन्सियल राख्न सक्दैनौँ। दोस्रो कुरा भने हार्मिङ टु अदर्स है, harming to self or others, एउटा सुसाइडको कुरा आयो। अर्को भनेको हार्म टु सेल्फ एन्ड अदर्सका कुराहरू छ भने त्यो कुराहरू पनि कन्फिडेन्सियल हुन सक्दैन। अर्को, कुनै पनि भाइलेन्समा पर्नुभएको छ उहाँहरू अथवा उहाँहरूबाट भाइलेन्स हुन पुगेको छ भने त्यो अवस्थामा पनि कन्फिडेन्सियल रहन सक्दैन। अर्को, उहाँहरू कुनै पनि प्रकारका एब्युजहरू, चाहे त्यो इमोसनल एब्युजको कुरा होस्, चाहे सेक्सुअल एब्युजका कुरा होस्, चाहे फिजिकल एब्युजका कुराहरू आओस्, यस्ता कुराहरू छन् भने यी कुराहरू चाहिँ हामीले के गर्नुहुन्न त भन्दाखेरि कन्फिडेन्सियल चाहिँ राख्न सकिँदैन। कन्फिडेन्सियालिटीको कुरा आउँदाखेरि अर्को कुरा, हामीले प्रत्येक क्लाइन्टसँग बसिसकेपछि एउटा इन्फर्म कन्सेन्ट अथवा एसेन्ट बनाउँछौँ। अब यो इन्फर्म कन्सेन्ट र एसेन्ट भनेको अलिकति फरक कुराहरू हुन्। यदि तपाईँहरू चाहिँ एडोलसेन्स हुनुहुन्छ अथवा त्योभन्दा माथिको ग्रुपको हुनुहुन्छ भने त्यसलाई चाहिँ नि हामीले कन्सेन्ट भन्छौँ। अब कोही चाहिँ चाइल्ड हुनुहुन्छ, बिलो एडोलसेन्स एजको हुनुहुन्छ भने त्यसलाई चाहिँ नि हामीले एसेन्ट भन्छौँ है। कन्सेन्ट र एसेन्ट लिने क्रममा हामीले प्रत्येक क्लाइन्टसँग बसेर अब त्यसमा के के कुराहरू राखेका हुन्छ भन्दा हामीले त्यो कन्सेन्ट अथवा एसेन्ट उहाँहरूलाई उ गर्ने क्रममा चाहिँ नि साइकोसोसल काउन्सिलिङ भनेको के हो, यो कस्तो प्रकारको हुन्छ, हाम्रो बसाइमा हामीले के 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 गर्छौँ भन्ने कुराहरू चाहिँ नि हामीले त्यहाँ गर्छौँ। र यसैमा जाँदाखेरि अर्को कुरा के हो भन्दाखेरि अब इन्फर्म कन्सेन्टमा जाँदाखेरि चाहिँ नि त्यहाँ यदि उहाँहरूलाई त्यस्तो भवितव्य भयो भने हामीले सर्भिस प्रोभाइड गरिरहेका क्लाइन्टको कुन कुन अवस्थामा अथवा कहाँ कहाँ हामीले जिम्मा लिने र कहाँ कहाँ चाहिँ हामी जिम्मेवार हुँदैनौँ भनेर पनि त्यो कुराहरू त्यहाँ जानकारी प्रदान गर्नुपर्ने हुन्छ। अर्को भनेको हामीले काउन्सिलिङमा जाँदा के कस्ता किसिमका उहाँहरूसँग पद्धतिहरू, मेथड्सहरू युज गर्छौँ त होइन भन्ने कुराहरू। अर्को भनेको सिस्टमेटिक वे अफ कम्युनिकेसन मात्रै युज गर्ने हो कि हामीले भर्बल कम्युनिकेसन मात्रै युज गरिरहेछौँ कि अरू स्किल्सहरू पनि प्रयोग गरिरहेछौँ कि होइन, यो कुराहरू पनि हामीले त्यहाँ खोल्नु पर्ने हुनसक्छ। अर्को हामीले इन्फर्म कन्सेन्टमा के राख्न पर्यो भन्दाखेरि त्यहाँ काउन्सिलिङमा आइसकेपछि काउन्सिलिङका बेनिफिटहरू के के छ र त्यसका रिस्कहरू के के हुन सक्छन्, म यो सम्पूर्ण कुराहरू पढेँ, यसबाट आउने फाइदा र बेफाइदाको रूपमा म पूर्ण जानकार छु भनेर हामीले त्यो अनुसार पनि राख्नुपर्ने हुनसक्छ। अर्को भनेको क्लाइन्टलाई नै इम्पावर गर्ने भएको हुनाले उहाँहरूको एउटा राइट चाहिँ के हुनसक्छ भन्दा मैले जुनसुकै बेला चाहेको अवस्थामा पनि म काउन्सिलिङबाट टर्मिनेट हुन सक्छु भनेर त्यो क्लुजहरू पनि यो चाहिँ नि हामीले इन्फर्म अथवा एसेन्ट कन्सेन्टमा राख्न पर्ने हुनसक्छ है। अर्को अघि हामी माथि कुरा गर्दै थियौँ, हामीले उ गऱ्यौँ, ओके। अर्को भनेको के हो त भन्दा जहिले पनि हामीले do not harm प्रिन्सिपलमा रहेर काम गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, अब हामीले त्यहाँ इन्टरभेन्सन गऱ्यौँ अथवा सिस्टमेटिक कुनै भर्बल कम्युनिकेसन स्ट्राटेजीहरू प्रयोग गरिरहेछौँ, त्यसले क्लाइन्ट अथवा बेनिफिसरी कसैलाई हार्म गर्ने खालको हुनु हुँदैन। काउन्सलरको एम भनेको जहिले पनि do not हार्ममा बसेर काम गर्ने हुनसक्छ। उहाँहरूलाई साइकोलोजिकल्ली, सोसल्ली, कल्चरल्ली कुनै पनि किसिमबाट हार्म हुने कन्डिसनहरू हुन भएन। हेर्नुहोस् है, do not हार्मको। अर्को कुरा भनेको के हो भन्दा जहिले पनि हामीले चाहिँ नि त्यहाँ एक्ट गर्दाखेरि in the interest of client है, क्लाइन्टलाई कसरी उहाँहरूको वेलबिङलाई प्रमोट गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ नि इन्हान्स there well-being भन्ने प्रिन्सिपलमा रहेर चाहिँ नि हामीले काम गर्नुपर्ने हुनसक्छ। अर्को मोस्ट एकदमै काउन्सिलरले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा कल्चरल सेन्सिटिभिटी। भोलि हामी एज अ साइकोसोसल काउन्सिलर भएर गइसकेपछि त्यहाँ डिफ्रेन्ट कल्चरल ग्रुपको आउनुहुन्छ, डिफ्रेन्ट रिलिजियस ग्रुपका आउनुहुन्छ होला अथवा डिफ्रेन्ट कास्टका आउनुहुन्छ होला। यो सबै कुरालाई we are human beings, हामीमा पनि सायद त्यो कुनै न कुनै सोसियो कल्चरल रूपले हामी पनि त्यो एक प्रकारले ग्रुमिङ हुँदै आएका होला। तर हामी काउन्सिलिङ सेसनमा जाँदाखेरि हाम्रा यी बिलिफ सिस्टमहरूलाई, हाम्रा यी ग्रुमिङहरूलाई हामीले त्यो काउन्सिलिङको सेक्टरभन्दा बाहिरै छोडेर भित्र जानुपर्ने हुन्छ र उहाँहरू जस्तो स्थितिमा आउनुहुन्छ, जे जस्तो कन्डिसनमा आउनुहुन्छ, त्यसलाई एक्सेप्ट गरेर अगाडि गएको खण्डमा मात्रै हामीले चाहिँ नि उहाँहरूलाई हेल्प गर्न सक्छौँ है। अर्को भनेको के छ त भन्दाखेरि साइकोसोसल काउन्सिलिङ भनेको कम्पिटेन्सी स्किल्सका कुराहरू यसमा आउँछ। तपाईँहरूमा हामीले जुन अघिदेखि यहाँ सर म्यामले कुरा गर्नुभएको छ, तपाईँहरूको 2 हप्ताको चाहिँ नि यतापट्टि नै आएर चाहिँ नि हामीले कोर्समा रिलेटेड रहेर त्यहाँ भएका स्किल्सहरूलाई इन्हान्स गराउनलाई हामी फिजिकल्ली त्यहाँ जम्मा भएर प्र्याक्टिस गरेर तपाईँहरूले के गर्नुपर्छ त, तपाईँहरूको कम्पिटेन्सीलाई पनि इन्हान्स गर्न पर्यो र तपाईँहरूको प्र्याक्टिसलाई पनि, प्लस तपाईँहरूको attitude. We all are human beings, हामी प्रत्येकका आफ्ना आफ्ना फरक फरक एटिच्युड छ, तर काउन्सिलिङ सेक्टरमा छिरिसकेपछि सबै काउन्सिलरको काउन्सिलिङ रुमभित्र छिर्दा अथवा कम्युनिटीको काउन्सिलिङ सेटिङमा जाँदा चाहिँ नि एकै प्रकारको एटिच्युड हो। त्यसलाई सिमिल्यारिटिज गर्नको लागि पनि अघि हामीले 15 डेजको चाहिँ तपाईँहरू विथिन हाउसमा आएर चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्नुको अर्थ चाहिँ यो हिसाबबाट हामीले त्यता कुराहरू उठाएका थियौँ है। अर्को भनेको we should have the professional boundaries है। अब कतिपय अवस्थामा देखेका छौँ है, त्यहाँ चाहिँ नि एकदमै रिलेसनसिपहरू बिल्ड भइदिने होइन, कतिपय त्यो मुभीहरूमा पनि देखिन्छ क्या, अलिकति त्यो सर्भिस प्रोभाइड गर्दै जाँदाखेरि त्यहाँ रिलेसनसिप भएको, त्यो मुभीको कुरा मात्रै नभई मैले त कति ठाउँमा रियल लाइफ सिनेरियोमा पनि पाएको छु। It should not be like that है। अर्को भनेको के हो भन्दाखेरि अघि नै मैले कुरा गरिसकेँ, we are the human beings, हामीमा पनि इमोसनहरू हुन्छ, हामीमा पनि सेन्टिमेन्टहरू हुन्छ। जहिले पनि हामी क्लाइन्टसँग बस्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि we should have to maintain the appropriate emotional and social distance है। ऱ्यापो इस्टाब्लिस गर्नु पर्यो, त्यहाँ ऱ्यापो बिल्डअप गर्नु पर्यो, त्यो भनेको प्रोफेसनल रिलेसनसिप चाहिँ बिल्ड गर्नु पर्यो। त्योभन्दा बढी हामीले त्यो गर्दैनौँ। उहाँहरूलाई हेल्प गर्ने हिसाबले प्रोफेसनल रिलेसनसिप बिना त हामी काउन्सिलिङमा छिर्नै सक्दैनौँ है। यो कुराहरू त्यहाँ आउँछ। अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा एकाउन्टेबिलिटी है। As a psychosocial counselor you should be accountable for your client, there is no excuse है। र अघिदेखि हामीले कुरा गरिरहेछौँ, त्यो एकाउन्टेबिलिटी कहाँबाट आउँछ भन्दाखेरि you should have to maintain your accurate record of each session. क्लाइन्टसँग बस्नुभयो, पहिलोचोटि आउनुभयो, के गर्दै हुनुहुन्छ, ल इन्टेक गरेँ। इन्टेकमा सर्टेन तपाईँहरूलाई फर्मेटहरू पछि तपाईँहरूको फर्मल्ली क्लासहरू स्टार्ट भइसकेपछि त्यहाँ जो जो सर मिसहरू पर्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई दिँदै जानुहुन्छ। We should have the standard format on it. त्यो फर्मेटमा तपाईँहरूले त्यो चाहिँ नि मिस गर्न पाइँदैन। हेर्नुहोस् है। अर्को भनेको एउटा त हामीले डकुमेन्टेसनको कुरा गऱ्यौँ, रेकर्डका कुराहरू गऱ्यौँ। दोस्रो कुरा भनेको हामी अब अहिले तपाईँहरू यता संस्थासँग उ भएर तपाईँहरू पढिरहनु भएको छ भने संस्थाको रुल एन्ड रेगुलेसनमा जानु पर्यो। भोलि तपाईँहरू यहाँबाट पास आउट भइसकेपछि कुनै अर्गनाइजेसन इन्स्टिट्युसनको अन्डरमा जानुभयो भने उहाँहरूका रुल एन्ड रेगुलेसनलाई चाहिँ नि अथवा लिगल गाइडलाइनहरूलाई फलो गर्नु पर्यो है। अब संस्था पछिको स्लाइटली गाइडलाइनहरू फरक हुनसक्छ, त्यो हिसाबले हामीले जहिले पनि उ गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा अघि न धेरै सर म्यामले कुरा गरिसक्नुभयो होइन, अनि यहाँ अघि पार्टिसिपेन्टहरूको कुरा पनि मैले सुन्दै थिएँ होइन। अब हजुरहरू 6 मन्थको एउटा हामीले के गरेका छौँ भन्दाखेरि अहिले डेभलपिङ कन्ट्रीमा मेन्टल हेल्थ ग्याप एकदमै बढी छ, एमएच ग्यापको कुरा गर्छौँ हामीले। त्यो ग्यापलाई फुलफिल गर्नको लागि हामीले यो सर्ट कोर्सेसहरू डेभलप गरेको छ। गभर्मेन्टले नै यसलाई एक्रिडेट गरेर जान्छ, गभर्मेन्टका बडीहरूले एक्रिडेट गरेर जान्छ। यो भनेको के हो भन्दाखेरि हामी नै सम्पूर्ण रूपले एक्सपर्ट होइन, यो हामीले बुझ्नु पर्यो क्या। त्यहाँ क्लाइन्ट आयो, तपाईँहरूले एकदमै सिभियर केसका क्लाइन्टहरू हेर्नुभयो, जस्तै फर इक्जाम्पल अलिकति कडा खालका अथवा गम्भीर खालका मानसिक रोग लागेका कुनै क्लाइन्टहरू भेट्टाउनु भयो, you should have to immediately refer. होइन, त्यहाँ चाहिँ नि एकदम एक्टिभ सुसाइडल आइडिएसन आएछ, प्रायर सुसाइड एटेम्प गरेको छ, you should have to refer. होइन, सेल्फ हार्मको एकदमै थट आइरहेछ, you should have to refer them. अथवा यस्तै प्रकारका अन्य डेभलपमेन्टल इस्यु भएका बालबालिकाहरू हुन सक्नुहुन्छ जसमा उ गर्न सकिँदैन, अथवा अरू खालका अलिकति स्वभाव फरक खालका, जसलाई हामी हाम्रो भाषामा मेन्टल हेल्थको भाषामा अलिकति पर्सनालिटीका इस्यु अथवा पर्सनालिटी डिसअर्डर विभिन्न नामाकरण गरौँला, यस्ता खालका इस्युहरू आएको खण्डमा तपाईँहरूले चाहिँ नि रिफर गर्नुपर्छ है। यस्ता केसहरूलाई जति तपाईँहरूले डिले गर्नुहुन्छ रिफर गर्नको लागि, उहाँहरूले एप्रोप्रिएट पाउनु पर्ने सर्भिसमा पठाउनबाट जति डिले गर्नुहुन्छ उहाँहरूको रिकभरी रेट त्यति नै झन् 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 जटिल हुँदै जान्छ। जति early identification, early referral, early treatment, early recovery भन्ने एउटा मोटो नै छ हेर्नुहोस् है। र यो मोटो मात्रै होइन कि यो हाम्रा क्लिनिकल प्र्याक्टिसबाट आएका अनुभवका आधारमा पनि हामीले यी कुराहरू सेयरिङ गरिरहेका छौँ। र मैले अहिलेलाई यति नै भने, पछि हामी कुनै न कुनै रूपले जुट्ने त्यो अपर्च्युनिटी आउँछ होला। र मैले फेरि पनि भने, म अलिकति मैले चाहिँ अन्तिममा आफ्नो इन्ट्रोडक्सन दिन चाहेँ। Once again good evening to all of you र welcome to the psychosocial counselling training. मेरो नाम चाहिँ अञ्जन कुमार ढकाल हो। म पेसाले clinical psychologist. I have been working at Kanti Children Hospital as a senior clinical psychologist. म मेन्टल हेल्थको ट्रेनर हो। विशेष गरी म चाइल्ड एन्ड एडल्सेन्सको ट्रेनर, लिड ट्रेनरको रूपमा काम गरिरहेको छु। धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा एज अ एक्सपर्टिजको रूपमा मैले चाहिँ नि आउटरिचहरूमा पनि जाने मौका पाएको छु र त्यसै गरी अन्य विभिन्न प्रकारका अरू मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको छु। र यति भन्दै मैले आफ्नो अहिलेलाई यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
Thank you Binita ma'am. नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ नेहा कर्ण। म एज अ साइकोलोजिस्ट र मेन्टल हेल्थ काउन्सिलर भएर काम गर्दै आइरहेको छु र हाम्रो यस नेसनल सल्युसन एन्ड रिसर्च सेन्टरमा पनि एज अ साइकोसोसल ट्रेनरको रूपमा कार्यरत छु। सो फर्स्टमा चाहिँ हामी अब यो अर्गनाइजेसनमा चाहिँ हुनुभएको एक्सपर्टहरूको इन्ट्रोडक्सन गर्छु। लगभग सन्तोष सरले, सुजाता म्याम, अन्जन ढकाल सरले चाहिँ अलरेडी इन्ट्रोडक्सन दिइसक्नुभयो होइन, तैपनि म छोटो सर्ट इन्ट्रोडक्सन दिन्छु। सो हामीसँग हुनुहुन्छ साइकाट्रिस्ट डाक्टर अच्युत आचार्य सर। उहाँ चाहिँ एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। त्यसै गरी साइकाट्रिस्ट डाक्टर अनुश्रुति पराजुली म्याम हुनुहुन्छ अनि साइकाट्रिस्ट डाक्टर रुजा श्रेष्ठ म्याम हुनुहुन्छ। उहाँ होप हस्पिटलमा पनि र एपिएफमा पनि आबद्ध हुनुहुन्छ। अघि पनि इन्ट्रोडक्सन दिइसक्नुभयो। त्यसै गरी कञ्चन गिरी म्याम हुनुहुन्छ। उहाँ पनि हाम्रो साइकाट्रिस्ट हुनुहुन्छ, मनमोहन मेमोरियल हस्पिटलमा आबद्ध हुनुहुन्छ। अनि त्यसै गरी अब उहाँ म्यामहरूले, सरहरूले चाहिँ बायोलोजिकल मोडलको एक्सपर्ट हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ कुनै पनि साइकोलोजिकल डिसअर्डर हेर्दाखेरि चाहिँ कुन डायग्नोसिस हो र के चाहिँ ट्रिटमेन्ट गर्दा चाहिँ हुन्छ उहाँहरू हेरेर त्यही अनुसार सो अनुसारको डायग्नोसिस दिएर मेडिकेसन चाहिन्छ चाहिँदैन अथवा उहाँहरूलाई चाहिँ साइकोलोजिकल डाइमेन्सनतिर रिफर गर्ने हो, कसलाई दिने हो भन्ने कुराहरू केसहरू चाहिँ हेर्नुहुन्छ। अनि त्यस पछाडि काउन्सिलिङमा चाहिँ सन्तोष सर हुनुहुन्छ। अघि सन्तोष सरले इन्ट्रोडक्सन दिइसक्नुभयो। त्यसै गरी सुजाता म्याम पनि हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ साइकाट्रिस्ट नर्स पनि हुनुहुन्छ र साथै मेन्टल।
अनि हामीसँग क्लिनिकल साइकोलोजिस्टको रूपमा अञ्जल ढकाल सर, भर्खरै उहाँले राम्रोसँग डिटेल इन्फर्मेसन पनि दिनुभयो। उहाँ चाहिँ बालकान्ति हस्पिटलमा आबद्ध हुनुहुन्छ अनि साथै लेक्चररको रूपमा पनि टियुमा काम गर्दै आइराख्नु भएको छ। त्यसै गरी अलिसिया अधिकारी म्याम हुनुहुन्छ, उहाँ साइकोलोजिस्ट हुनुहुन्छ र अप्सना चौलागाई र सुजाता सिटोला म्यामले पनि भनिसक्नु साइकोलोजिस्ट नै हुनुहुन्छ। त्यसै गरी सन्तोष आचार्य सर हुनुहुन्छ अनि रोहिणी पौडेल म्याम पनि हुनुहुन्छ। उहाँहरू पनि एज अ काउन्सिलिङ साइकोलोजिस्टको रूपमा हामीलाई हेल्प गर्दै आइराख्नु भएको छ। त्यसै गरी अब केस वर्करमा चाहिँ सरोज गिरी सर हुनुहुन्छ। उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र डिना मगर म्याम पनि हुनुहुन्छ। उहाँ पनि मेन्टल हेल्थ सोसल वर्कर को रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसै गरी हेल्थ सोसल वर्करको रूपमा चाहिँ हामीसँग पवन पौडेल सर हुनुहुन्छ। उहाँ पनि एज अ लेक्चररको रूपमा काम गर्दै आइराख्नु भएको छ। यसरी विभिन्न एक्सपर्टहरूले चाहिँ आफ्नो आफ्नो एक्सपर्टिजमा चाहिँ क्लास दिनुहुन्छ। हाम्रो यो जुन साइकोसोसलको ट्रेनिङको क्लास हुन्छ, त्यसमा चाहिँ आफ्नो एक्सपर्टिजहरूले क्लास दिनुहुन्छ र बिचमा चाहिँ कहिलेकाहीँ गेस्ट लेक्चरहरू पनि। अनि म पनि मेरो पर्सनल भन्दाखेरि चाहिँ म पनि एनएसआरसीमा चाहिँ एज अ साइकोसोसल ट्रेनरको रूपमा कार्यरत छु र हामी चाहिँ हजुरहरूलाई चाहिँ सबै रिडिङ मेटेरियल्स, पिडिएफ र पिपिटीहरू सबै टाइमली प्रोभाइड गर्ने गर्छौँ र साथै कन्फिडेन्सियालिटी र एथिक्समा रहेर नै सबै काम गर्ने हो। अनि विभिन्न एक्टिभिटिजहरूद्वारा क्लास चाहिँ रन हुन्छ हाम्रो, जस्तै कि एक्टिभिटिजहरूमा पनि माइन्डफुलनेस, लाफिङ थेरापीहरू, इमोसन चेक इन, प्रिपेयर। अनि एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ भनौँ न आफ्नो इस्युमा पनि काम हुन्छ है टु अ सर्टेन एक्सटेन्ट, जसले चाहिँ प्र्याक्टिकल्ली पनि हामीलाई हेल्प गर्छ। अब हामी क्लाइन्ट हेर्ने भन्छौँ तर हामी आफैमा पनि काम भएन भने अथवा आफै इमोसनली हामी ओभरवेल्मिङ भयो भने त काम लागेन नि त। सो क्लासमा चाहिँ एक्टिभिटिज गर्दाखेरि पनि आफूमा पनि काम गर्छौँ, प्रिपेयर वर्कहरू गरिन्छ जहाँ चाहिँ एज अब्जर्भर भएर कामहरू गरिन्छ अनि इमोसन्सका कुराहरू डिस्कसहरू हुन्छ। अनि सो आफ्नो प्रोसेस भयो भने पनि क्लाइन्टलाई हेर्न सजिलो हुन्छ। सो त्यसरी नै हुन्छ। अनि केस स्टडिजहरूद्वारा पनि क्लासेसमा चाहिँ इक्जाम्पल्सहरू दिएर क्लासहरू चाहिँ अगाडि बढ्छन्। So best wishes to all. ढिला पनि भइसक्यो, अब डिटेलमा हामी क्लासमा पनि हेरिहाल्छौँ। एज अ इन्स्ट्रक्टरको रूपमा पनि म रहेको छु। सो हजुरहरूलाई के म पनि त्यहाँ एभाइलेबल हुन्छु। So best wishes to all. यति भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। Thank you so much.
Moreover सबै कुराहरू सबै एक्सपर्टले भनिसक्नु भएको छ। मैले तपाईँहरूलाई जेन्युन रिक्वेस्ट गर्नुपर्ने पार्टमा गएँ एकखेर। हामीले थ्रु आउट the session क्यामेरालाई अन गर्छौँ अनि एटेन्डेन्स 80%भन्दा कम भयो भने हामी सर्टिफिकेट दिन असमर्थ हुन्छौँ। त्यो कुराहरूलाई पनि तपाईँहरूले बुझिदिनु होला होइन। अनि तपाईँहरूलाई केही क्वाइरिजहरू भयो अनि केही कुराहरू सोध्नु पर्यो भने एकदमै नहिचकिचाइकन एक्सपर्टहरूलाई सोध्नु होला। सबैजना एकदम कोअपरेटिभ नै हुनुहुन्छ। त्यसबाहेक अब सोसियल डोमेन खासमा चाहिँ हाम्रो सरोज सरले लिनुहुन्छ तपाईँहरूको क्लास। उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा लेक्चरर कार्यरत हुनुहुन्छ होइन। टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ सोसल वर्कमा चाहिँ उहाँले क्लासेसहरू लिनुहुन्छ। अब social domain, psychological domain, biological डोमेनको बारेमा I think Anjan सरले पनि भन्नुभयो, रुजा म्यामले भन्नुभयो, सबैजना एक्सपर्टहरूले भनिसक्नु भएको छ। अब मेन्टल हेल्थलाई चाहिँ हामीले एउटा मात्र पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ कहिलेकाहीँ क्लाइन्टलाई चाहिँ हामीले होलिस्टिक केयर चाहिँ प्रोभाइड गर्न सक्दैनौँ। त्यही भएर हामीले चाहिँ बायो साइकोसोसल मोडलमा फरक फरक एक्सपर्टहरूले चाहिँ क्लास दिनुहुन्छ, सो that तपाईँहरूले क्वालिटी चाहिँ ग्र्याब गर्न सक्नुहोस्। एकैजनाले सबै पढाउनु थाल्यो भने चाहिँ प्रब्लम हुन्छ। जस्तै अब डक्टरलाई हामीले साइकोलोजिकल डोमेन दियौँ, साइकोलोजिस्टलाई फेरि बायोलोजिकल डोमेन दियौँ, त्यस्तो भन्ने चाहिँ समस्या हुने भएको भएर हामीले एकदमै बेस्ट टिचरहरू अनि बेस्ट इन्स्ट्रक्टरहरू जो हस्पिटलहरूमा कार्यरत हुनुहुन्छ, युनिभर्सिटीहरूमा पढाइराख्नु भएको छ अनि क्लाइन्टहरू हेरिराख्नु भएको छ, ट्रेनिङहरू प्रोभाइड गरिराख्नु भएको छ, सबैजना एकदमै राम्रो एक्सपर्टहरू पाउनु भएको छ। I think तपाईँहरूले यसको मोस्ट आउट अफ it निकालेर as a good psychosocial counsellor चाहिँ तपाईँहरू मार्केटमा पुग्नुहुन्छ अथवा फिल्डमा जानुहुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन छ। अनि अब सोसियल डोमेनको कुरा गर्दै गर्दा नि अब सोसियल इन्डिकेटरहरूले चाहिँ कुनै पनि मान्छेको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ। फर इक्जाम्पल बुली भयो, त्यसमा चाहिँ अब हामीले त्यो सोसियल सर्कमस्टान्सेसमा काम गर्नुपर्ने हुनसक्छ। काउन्सिलिङ मात्रै गर्दा पनि समस्या नहुनसक्छ। स्कुलमा बुली भइरहेछ, हामीले काउन्सिलिङ मात्रै गरेर पठायो भने त हामी त्यसको कजमा पुग्न सकेनौँ नि त, होइन? त्यस्तै हेरेसमेन्टहरूको केसहरू आउन सक्छ, डिफ्रेन्ट अरू केसेसहरू पनि आउन सक्छ सोसियल डोमेनमा पनि। अनि त्यसलाई पनि कसरी डिल गर्ने भनेर चाहिँ मेनली हाम्रो सरू सरले कभर गर्नुहुन्छ सोसियल डोमेन चाहिँ। लगभग मैले सकाएँ। तपाईँहरूले क्यामेरा चाहिँ अनिवार्य रूपमा अन गर्नुपर्छ क्लासेसको दौरानमा, अगाडि पेन र कपीहरू राख्नुहोला, त्यसमा पनि मैले अहिले नै अनुरोध गरेँ। अनि केही कुरा बुझ्नु भएन भने सबै इन्स्ट्रक्टरहरूलाई एकदम ओपनली सोध्नु होला, किन भन्दा तपाईँहरूले एउटा सानो मात्रै कुरालाई मिसइन्टरप्रेट गर्नुभयो अथवा गलत तरिकाले बुझ्नुभयो भने चाहिँ त्यसले झन् समस्या चाहिँ निम्ताउँछ। त्यो कारणले चाहिँ तपाईँहरूले एकदम क्लियरली सोध्नु होला। मैले यति नै भनेर अहिलेलाई सकाएँ। सम्पूर्ण पार्टिसिपेन्टहरूलाई धन्यवाद अनि सम्पूर्ण टिचर्स, इन्स्ट्रक्टर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई केही प्रश्न छ भने सोध्न चाहिँ सक्नुहुन्छ, नभए आजलाई हामीले सकायौँ होइन बिन्ता म्याम, केही छ?
ओके, सो यो क्लास के अरे फर्मली चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ?
यसको बारेमा चाहिँ जस्तै अब चुनाव र यो होलीले डिस्टर्ब गर्छ कि भन्ने चाहिँ हाम्रो डर हो। अब चुनाव पछाडि सुरु गर्दा तपाईँहरूलाई सजिलो हुन्छ कि फेरि फ्युले चाहिँ मलाई पहिल्यै टेक्स्ट गरेर चुनाव पछाडि गरौँ न सर प्लिज भन्दै हुनुहुन्थ्यो। तपाईँ सबैजनालाई अलिकति केही इस्यु छैन भने चुनाव पछाडिबाट गरौँ, नभए चाहिँ यो कमिङ मन्डेबाट पनि गर्न सकिन्छ होइन। हाम्रो मन्डे टु फ्राइडे चाहिँ क्लास हुन्छ। तपाईँहरूलाई कसरी कम्फोर्टेबल हुन्छ त्यो पार्टमा चाहिँ तपाईँहरूले हामीलाई।
यो क्लास चाहिँ 7:30 to 9:30 है?
हजुर हजुर हो।
अनि यो हरेक दिन कस्तो एक घन्टा एकजनाले एउटा टपिक कभर गरेर अर्को आवर त्यस्तो हो कि कस्तो?
होइन, जस्तो होइन, जुन इन्स्ट्रक्टरले लिनुहुन्छ उहाँले 2 आवर नै लिनुहुन्छ होइन। कुनै टपिक त अब एक घन्टामा, जस्तै हामीले क्लासेसहरू लिँदाखेरि चाहिँ हप्ताभरि जेनरली अन्जन सरको, सरोज सरको अथवा फ्यु इन्स्ट्रक्टरको नमिल्ने केस बाहेक जेनरली हप्ताभरि नै क्लास लिन्छ हामीले टाइम मिलाएर।
हजुर।
जस्तै सर र एउटा टपिक हामीले तपाईँलाई पठाउँछौँ, यो टपिकमा हामी पढ्दैछौँ भनेर, त्यो टपिक नसकाएसम्म अर्को इन्स्ट्रक्टरले लिनुहुन्न। एकदमै कुनै अब त्यस्तै इमर्जेन्सीहरू आयो भने त चेन्ज हुने भयो होइन, नभए चाहिँ हामीले सकेसम्म त्यसरी नै एरेन्ज गर्छौँ, सो that एउटा टपिक सकाए पछाडि अर्को टपिकमा जाँदा तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ एक एक घन्टा गरेर।
ओके। हजुर। ओके, सो अघि प्रेजेन्टेसनको कुरा गर्नुभयो नि, त्यो प्रेजेन्टेसन दिन चाहिँ के अफिसै आउनुपर्छ कि यहीँबाट गर्ने, अनलाइन?
हजुर। होइन, तपाईँहरूले अनलाइनमा त अब कतिजना भ्याली बाहिरबाट हुनुहुन्छ होइन। ट्रेनिङको बेलामा चाहिँ हामीले तपाईँहरूलाई अफिस नै बोलाउँछौँ होइन, नभए चाहिँ तपाईँहरूले प्रेजेन्टेसन अनि सर्टेन कुराहरू जे अनलाइनबाट इन्स्ट्रक्टरहरूले तपाईँहरूलाई इन्स्ट्रक्सन दिनुहुन्छ त्यसको बेसिसमा गर्न सकियो।
ओके, सो अब मलाई भन्दा पनि मैले पनि अब सबैजनाले चुनाव पछि भनिराख्नु भएको छ भन्नुभयो नि हजुरले, अब चुनाव पछि नै हजुरले आज अनाउन्स गरिदिनु भयो भने सजिलो हुन्छ कि हाम्रो पनि अरू अरू काम पनि हुन्छ नि म्यानेज गर्नुपर्ने, त्यही अनुसारले।
हजुर। हजुर, हामी चुनाव पछाडिको फर्स्ट मन्डेबाट गरौँ भन्ने चाहिँ हाम्रो रिक्वेस्ट हो होइन। अब त किन भन्दा मलाई अब त्यही भन्नुभएको छ, चुनाव पछाडि गरौँ न, आउन जानु पर्यो, त्यस पछाडि होली छ, होली सेलिब्रेट गर्नु पर्यो, फेरि कोही तराईको हुनुहुन्छ, कोही पहाडको हुनुहुन्छ, अनि फेरि स्याटरडे पनि परिरहेछ।
ए ओके। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ ठ्याक्क फेरि तपाईँहरूको 2 दिन क्लास भयो, फेरि छुट्टी दिनु पऱ्यो भने मजा आएन नि त। अनि त्यो भएको भएर चुनाव सकाएर अनि हाम्रो फर्स्ट चुनाव पछाडिको फर्स्ट मन्डेदेखि चाहिँ हामीले क्लास गर्ने गरेर क्लास गर्छौँ।
अँ। ओके, त्यसो भए 25 मार्च के अरे सरी 9 मार्चदेखि हुन्छ होला होइन?
किनभने 9 मार्च मन्डे छ।
25 फागुनमा परेछ जस्तो लाग्छ मलाई, 21 गते चुनाव छ।
हजुर।
25मा परेछ कि जस्तो लागिरहेछ मलाई।
त्यही त, 24मा इन्टरनेसनल वुमेन्स डे छ, त्यसको भोलिपल्टदेखि स्टार्ट गर्ने होइन त?
अँ, त्यही गर्दा भयो, ठ्याक्क मन्डेदेखि हामी सुरु गर्छौँ।
हुन्छ, त्यसो भए
सबैजनाले क्यामेरा एकदम अनिवार्य रूपमा खोल्नु होला है। मैले त्यो पनि भनेँ, पेन र कपी लिएर बस्नु होला। अन गर्यो अनि त्यस पछाडि भनौँ न, तपाईँले क्यामेरा अन गर्नु भएन अनि बस्नु भयो भने हामीले त्यसलाई एटेन्डेन्समा काउन्ट गर्दैनौँ। 80% एटेन्डेन्स म्यान्डेटरी हो। हामीले इनरोल गर्दा पनि तपाईँहरूलाई भनिसकेका छौँ होइन। यो फिल्डमा तपाईँहरूले पछि काम गर्दाखेरि झन् समस्या हुन्छ, त्यसलाई चाहिँ एकदम सिरियसली लिनु होला है।
2 घन्टा नै के अरे, क्यामेरा अन गर्नु पर्यो है?
हजुर, 2 घन्टा नै क्यामेरा अन गर्नु पर्यो। पहिले बरु व्यवस्थित भएर पानी सानी राखेर बस्नु होला। अनि जहाँनिर डाउट हुन्छ, बिचमा 10 मिनट चाहिँ ब्रेक राख्नुहुन्छ फ्यु इन्स्ट्रक्टरहरूले। तपाईँहरूको फर्स्ट क्लास चाहिँ I think Alisha अधिकारी म्यामले नै सुरु गर्नुहुन्छ होला। आज हुनुहुन्न उहाँ यो मिटिङमा चाहिँ, उहाँले चाहिँ लिनुहुन्छ होला। त्यही गरौँ न त है हामी 25बाट। अन्जन सर, केही छ हजुरले एड गर्नुपर्ने, केही भन्नुपर्ने?
खासै त्यस्तो छैन पवन सर, ठिकै छ, पछि उ गरौँला।
हुन्छ।
हजुर, मलाई एउटा कुरा चाहिँ के सोध्नु मन थियो भने यो बिहान के 7:30 to 9:30 हो नि है?
होइन होइन म्याम, इभिनिङको 7:30 to 9:30 ma'am.
हजुर?
रातिको 7:30 to 9:30 ma'am.
मैले त बिहानको साइन अप गरेको थिएँ फर्म फिलअप गर्दा।
होइन, हामीले त्यो एक फेर कुरा गरौँला नि है, म हजुरसँग जोडिएर।
ए, किनकि मेरो 7:30 to 9:30 चाहिँ अलिक नमिल्ला, किनकि मेरो काम हुन्छ।
हुन्छ, हामी त्यो एक फेर कुरा गरौँला नि है।
हजुर, मैले चाहिँ 7:30 to 9:30 बिहान भन्ठानिरहेको थिएँ।
यहाँ फिजिकलको पनि हुनुहुन्छ, उहाँको चाहिँ हाम्रो टाइम अलिकति फरक छ क्या, फ्यु फिजिकलको पनि देखिरहेको छु जस्तो लाग्छ। त्यही गरौँ न, हामी तपाईँहरूलाई ग्रुपमा चाहिँ इन्फर्म गर्छौँ नि। हजुर, भनिसक्यो त।
4 to 6।
हुन्छ हुन्छ, त्यो त त्यही नै हो। हजुर, हो, हजुर, हो। त्यही गरौँ है त, अहिलेलाई इन्ड गरौँ मिटिङ। तपाईँहरूलाई केही क्वेरी छ भने मलाई गर्दा पनि हुन्छ।
हस्। हस्, thank you.
धन्यवाद।
Thank you.